50 हुन आँट्यो होला, 49 सब्सक्राइब।
250 हो। ए सब्सक्राइब त्यति मात्रै?
200 कति छ त्यस्तै छ होला। अब बिस्तारै यो चाहिँ फेरि कस्तो भने मैले फेरि त्यो पैसा तिरेर बढाइनँ कि, त्यो उयो पनि गरिनँ, जेन्युनली छ। अनि कतिजनाले फेरि 10-12 जनाले त फेरि सब्सक्राइब गरेन, अनसब्सक्राइब गर्दा खालको पनि भयो क्या, त्यस्तो नि हुँदो रहेछ।
यो अझै त्यति मात्रै छ है।
सबभन्दा हाइएस्ट भनेको हाम्रो वसुन्धरा माइजमा छ 1.5 छ के, त्यति नै छ।
तर ए
तर यो चाहिँ अब बिस्तारै हुने रहेछ, एकैचोटि त नहुँदो रहेछ, किनभने अब
तर तपाईँको कन्टिन्यू छ नि त होइन?
कन्टिन्यू नै छ, कन्टिन्यू नै छ, कन्टिन्यू दिने नै हो अझै। अब यो समरमा आशिष राणाहरूले यहाँ प्रोग्राम गर्दो रहेछ, उहाँलाई बोलाउँदो रहेछ, उहाँलाई ल्याउने छ। अनि कुमार सागर नभए जोनलाई बरु पैसा तिरेर पनि ल्याउँ भन्ने सोचिरहेको छु।
यो यस्तो पनि हुन्छ कि मलाई सानो यो कुरा नि तपाईँले कसरी सोच्नु भएको छ, मान्छेहरूले अलिक लामो लामो इन्टरभ्यूहरू त्यति हेर्दैन कि।
त्यसले चाहिँ अलिकति हाई। त्यो एउटा सर्ट पनि हालिदिएको छु नि त मैले, सर्ट पनि हालिदिएको छु मैले, सर्टहरू पनि हालिदिएको छु।
ए त्यस्तो हो।
त्यसले चाहिँ फेरि लामोलाई हेर्ने छ नि त। अनि कस्तो छ भने अब तपाईँ हाम्रो आफ्नो चिनेकोहरूले चाहिँ हेर्दो रहेछ, के बोल्छ ए उहाँले, के बोल्यो भने उनीहरूलाई आँसु हुँदो रहेछ, जुसु हुँदो रहेछ। नभए त कहाँ नि अब त्यो होइन, नचिनेकोले त अब किनभने उसलाई कन्टेन्ट राम्रो हुनु पऱ्यो। अब यहाँ त युट्युबमा त त्यही हो, गाली गरेको होइन, फलाना फलानालाई भनेको त्यही त हुने हो। अरू त नर्मल कुराहरूमा त्यति फोकस आउँदैन, बिस्तारै आउने हो। तर त्यही हो, कोही न कोही एउटा हाइलाइट कलाकारहरू चाहिँ हामीले दुई चारवटा गर्नै पर्दो रहेछ हिट हान्नुलाई चाहिँ अलिअलि खर्च गर्नुपर्ने रहेछ, खर्च भएन भने चाहिँ नहुने रहेछ त्यो अति नै क्या। अनि दाइहरूले नि, एकजना दाइहरूले पनि भन्दै हुन्थ्यो, साथीले पनि भन्दैछ, होपफुली अब यो समरमा त हाम्रो युकेमा आउने अलिक कलाकारहरू होइन, अनि समरमा चाहिँ यसो केही दुईजना यसो अलिअलि खर्च गरौँ भन्दैछु। खर्च गरौँ भन्दा नि फेरि अब कतातिर अब स्पोन्सर खोज्ने नै होला नि।
तपाईँको त पुरा यस्तो इन्ट्रेस्ट रहेछ। अब त्यो सायद हुन त राम्रो त राम्रै छ, खास नराम्रो नै छैन रहेछ। त्यो के अरे अस्ति के गर्दा त्यो भाइको शिखर भाइको क्या अलिक भोइस चाहिँ त्यो अलिक बेस ठुलो आएको हर टाइपको आएको जस्तो लाग्यो होइन।
हजुर हजुर।
अनि तपाईँले त्यो फुल सुन्दा कस्तो हुन्छ भन्दा त्यो फुल चाहिँ ठिकै सुन्दो रहेछ भन्छ होइन। तर अब अझै
ए त्यो सानो क्लिप भन्नुभएको, एउटा त्यस्तो भएको छैन एउटा। हजुर
अनि त्यो चाहिँ त्यो अब यति गरिसके पछाडि मेरो विचारमा यो मैले पहिले परिकल्पना गरेको थिएँ क्या, तपाईँले सुमनसँग पनि के भन्ने एउटा कार्यक्रम छ क्या, त्यो
हजुर हजुर, युकेमै हो।
होइन नेपालमा, त्यो चाहिँ पहिले बिबिसी चलाएको मान्छे पनि रहेछ क्या।
ए हजुर।
अनि त्यसले चाहिँ के गर्छ भने मान्छेहरूलाई उसको सिम्पल कुराहरू सोध्ने क्या, उसको जिन्दगी कसरी सुरु भयो अनि उसको प्रगति त्यो जुन उसले एक स्टेपदेखि अर्को स्टेप जुन प्रगति गर्दै जान्छ नि त्यो कसरी भयो भनेर सिम्पल सिम्पल कुराहरू सोध्ने, तर एकदम छोटो त्यो आधी घन्टाको मात्रै क्या। अनि त्यो देखेपछि मलाई कस्तो लागेको थियो भने युकेमा पनि सबैको एउटा एउटा कथाहरू छन् होइन, त्यो कथालाई उत्खनन गर्ने।
कथा हुन्छ। हजुर।
अनि मैले सोचेँ के अरे सम्झनाका डायरीहरू अथवा जीवनका पानाहरू होइन, त्यो टाइपको एउटा सुन्दा पनि साहित्यिक लाग्ने अनि त्यस्तै भावनाको कुराहरू मात्रै गरिबस्ने क्या त्यहाँ।
जीवनका पानाहरू। हजुर,
जस्तै एउटा पल्टनीलाई चाहिँ तपाईँ पल्टनमा कसरी आउनुलाई कसरी तपाईँ प्रेरित हुनुभयो होइन, त्यो पल्टनमा आउनुभन्दा अगाडि उसको त्यो बाल्यकाल होइन, उहाँले त्यो कति कामहरू बिगारेको हुन्छ होइन, अनि त्यहाँबाट बिगारेको छ भने पनि मैले बिगारेँ भन्नुहुन्छ, त्यहाँबाट तपाईँले के सिक्नुभयो होइन, त्यसले अलिकति पोजिटिभ फिल ल्यायो नि त।
प्रेरित हुनुभयो, सिक्नुभयो।
उसले मान्छे पिटेको छ भने पनि पिट्ने बित्तिकै त नेगेटिभ भयो नि त होइन, के सिक्नुभयो भन्ने बित्तिकै उसले फेरि प्रति उत्तर दिन्छ नि त होइन, अनि त्यसले चाहिँ फेरि के बनाउँछ भने त्यसलाई फेरि पोजिटिभ बनाएर लान्छ कि।
नेगेटिभ के सिक्नु? हजुर,
किनभने युकेमा आएर पल्टनी हुनु भनेको चाहिँ सफल जिन्दगी हो, जिन्दगी हो नि त होइन।
नट सफल जिन्दगी, त्यही भएर हामी यहाँ छौँ अहिले होइन।
अनि यस्तो यस्तो कुराहरू मात्रै गर्ने खालको चाहिँ कार्यक्रम चलायो हुन्थ्यो कसैले सोच्थेँ क्या। अनि मैले तपाईँको यो कार्यक्रम म हेर्दै थिएँ, अनि हेर्दै गएको गर्दा चाहिँ मैले सोचेको जस्तो यो भाइले गर्दै हुनुपर्छ भनेर मलाई फिल चाहिँ भएको थियो कि।
हजुर मैले चाहिँ 2 इयर्स प्लान थियो मेरो टक्क दिमागमा, किनभने मभन्दा ढिलो मैले सोच्दै गर्दाखेरि गर्नुहुनेहरू अहिले निकै नै माथि चलिरहेको होइन।
ए
तर उहाँले पत्रकारिता गर्दै गर्दै गरेकोहरूले गर्नुभएको छ नि त, जे जस्तो भए पनि एउटा लेभलमा आइसकेपछि होइन। अब हाम्रो त त्यो छैन, मिडिया लेभल भनेको यही हो पहिलोचोटि होइन। अनि त्यो भएर पनि अलिकति बिस्तारै जाँदो रहेछ, तर मैले आत्तिएको पनि छुइनँ फेरि। अनि मलाई मजा लागेको चाहिँ के रहेछ भने, जस्तै धेरै हाम्रो लौरे मामाहरूसँग कुरा गरेँ क्या, स्पेसली मैले भन्दा हाम्रो यो फोक्सटनको हाम्रो ज्ञान लिम्बू मामा हुन्छ नि, उहाँ क्याप्टेन थियो भन्ने मलाई थाहा थिएन थियो फेरि होइन, एज ए लौरे हुनुहुन्थ्यो भन्ने थाहा थियो। अनि उहाँ अहिले याक्थुङ चुनुङको हाम्रो फोक्सटनको अध्यक्ष भन्ने थाहा भयो।
अध्यक्ष।
अनि सोध्दै जाँदाखेरि 27 वर्ष 26 वर्षको सर्भिस भन्नुभयो। अनि मैले टक्क जिस्काएर एउटा उत्सुकताले अनि डबल पेन्सन खानुभयो क्या भनेको होइन, होइन मेरो पोस्ट जाँदै गर्दाखेरि चाहिँ क्याप्टेनसम्म हुँदाखेरि चाहिँ त्यो एउटा समय लाग्दो रहेछ भनेपछि। अनि त्यहाँदेखि छक्क परेको, क्याप्टेन, अरे बाफ्रे म क्याप्टेनसँगै छु भन्ने भएको थियो एटलिस्ट होइन। अनि त्यो अनि निम खपुङ मामा हाम्रो होइन, निम खपुङ हाम्रो उहाँको बाल्यकाल, उहाँ अब लौरे भिडेर सेलेक्सन नभइकन नेक्स्ट टाइम आइज भनेको मान्छे होइन, कहाँ मेलामा ढाइस खेल्दै गरेको पूर्जा खेल्दै गरेको मान्छेलाई बोलाएर लु एकजना फल्नाको ठाउँमा तिमी जानुपर्ने छ के छ भनेपछि त्यसरी लौरे हुनुभएको होइन।
है।
अनि त्यसपछि फेरि त्यहाँ गएपछि धरान गएपछि फेरि एक्लै त्यो साथीहरू छुट्टिएको होइन, जुन दाईहरूसँग जानुपर्ने दाईहरू छुट्टिएपछि चाहिँ अब एक्लै भएको, एक्लै हुँदा के गरौँ कसो गरौँ भन्दा एकजना फेरि टक्कसँगले उसले चिनेको कहाँ कहाँ नभए कोही पाउनु भएर उहाँसँग सँगै धरान जानु भएर अनि त्यसो गरेपछि फेरि सेलेक्सनभित्र छिर्नु पऱ्यो नि त, उता यताउति के के मिलाएर भित्र त छिरेपछि पक्राइ खानुभयो होइन।
ए
पक्राइ खाएपछि फेरि उसले मिठो मजाले त्यो गोराहरू हुँदो रहेछ क्या, मजाले भनेर अनि पहिला चाहिँ ढाँट्छ अहिले चाहिँ अन्त फेरि सत्य बोल्छ भन्दै गोराले त्यसरी भन्नुभयो अरे क्या। अनि तिमी भर्ती हुन मान्छ भन्नुभयो अरे। त्यसरी एउटा कहानी उहाँको होइन। अनि एक दिन नै भर्ती भएको अरे त्यो, त्यही दिनै सेलेक्सन, त्यो दिनै उसले त्यो सेटअप ह्याभिङ सबै गराएर एउटा पिटीलाई बोलाएर होइन, अनि त्यो दिनै पास भएर अन्त उसलाई पास भएको पनि थाहा नपाउनु भयो अरे क्या उहाँले।
ए है।
अनि दाइलाई सोधेको, दाइ के हो यो यतापट्टि नाम आएर त पास भइस् नि भनेपछि ए हो र भन्दै भएको अरे क्या। हो त्यो खालको कहानीहरू छ। अनि हाम्रो ज्ञानु हाम्रो क्याप्टेन हुने मामा, उहाँको बाबाले त्यही नरुचाउने, यो लौरे लाग्नु हुँदैन, नेपालमा के गर्नुपर्छ भनेको र एउटा पञ्चायत कालको बेलामा थिएछ। अनि उहाँ चाहिँ फेरि उसको आफ्नो भनौँ न मामाहरू काकाहरूको त्यो एउटा आउँदाखेरिको लौरे पल्टन आउँदाखेरिको छुट्टी आउँदाखेरिको त्यो हावभाव देखेर चाहिँ होइन यो हो जिन्दगी भनेर उहाँले त्यसरी त्यही बाबाको खिलाफमा यता लौरे लागेको कुराहरू हो। अनि एकजना हाम्रो राई मामा हुनुहुन्छ, उहाँ पनि लेखक, आफ्नो जीवनी लेख्नुभएको छ यही लौरे सम्बन्धीमै, गोलीको कुनै के भनेर एउटा किताब पनि दिनुभएको छ। यस उहाँहरूको दर्दनाक जीवनहरू छ, उहाँहरू आइकन। त मलाई चाहिँ मैले सोचिरहेको थिएँ युकेमा पनि त एउटा नेपालबाट हेर्छन्, युकेमा जिन्दगी लाइफ फुल अफ लाइफ छ भन्छ, तर कहाँ यहाँ पनि होइन गाह्रो छ नि त। त्यो लाउरे त्यतिकै लाउरे हुँदैन नि।
त्यो ज्ञान लिम्बू दाइले फेरि ऊ पनि हो नि, त्यो मामा त राम्रो डान्स पनि गर्नुहुन्छ नि।
उहाँले भन्नुभएको छ त नि, पहिला सानोमा चाहिँ फेरि स्कुलमा चाहिँ उसको डान्स त्यहाँ प्रोग्राममा हाल्दैन भने बाँच्ने अरे, जुत्ने अरे, अनि कोखा झुकिन्छ नाच्थ्यो भन्नुहुन्थ्यो।
ए ए
खतरा हुनुहुन्छ जस उहाँ एकदम।
यो फोन त अफ गर्नुपर्छ होला, किनभने फेरि फोन बज्यो भने त डिस्टर्ब हुन्छ।
फोन अफ गर्दा हुन्छ नगर्दा हुन्छ केही छैन यसमा, मेरो चाहिँ रहेछ त्यस्तो छ। अनि अन्त त्योहरू एकदमै मलाई चाहिँ त्यसको यो युकेमा पहिलादेखि नै रुचि थियो। अनि के गरौँ कसो गरौँ भन्दा भन्दा अब कसरी थाल्ने त, न भिडियो एडिटिङ गरेको छ कहिले, न यसरी आरजे केही क्लासहरू लिएको छ होइन, कुनै पनि चिज छैन। तर मलाई धेरै भिन्न भिन्न मान्छेहरूसँग होइन, एउटा दार्शनिकहरूसँग सबै एउटा लेभलमा बसिएको भनौँ न, एउटा हरेक लेभलको मान्छे भनौँ न, सबै हामी आम जनताहरूसँग हाम्रो युकेवासीहरूसँग चाहिँ मलाई यसरी भलकुसारी गर्नु त्यो एकदमै रुचि थियो। अनि यो एउटा माध्यम पनि भयो। अनि त्यहाँदेखि अनि मैले बिसी दाईसँग धेरै हेल्प मागेँ, दाई के गर्दा हुन्छ कसो गर्दा हुन्छ भन्नुभयो। उहाँले पनि ठिक छ राम्रो हो गरेको भन्नुभयो। अनि कहिलेकाहीँ गिज्याउनुहुन्छ, म क्वेसन गर्न आउँदैन भन्नुहुन्छ, अनि दाइ अब केही छैन कसै नै डाइरेक्ट अब माइक पक्र्न थालेपछि त्यस्तै हुन्छ कहिलेकाहीँ, अब कहाँ के हुन्छ। अनि फ्यामिलीतिर पनि कहिलेकाहीँ अलिक उयो हुन्छ, अनि सोध्छु अनि अलिकति ठिकै छ बिस्तारै बिस्तारै गर्दै जानुपर्छ भन्नुहुन्छ। साथीभाइले पनि राम्रो हौसला दिइरहेछ। सो यो पोडकास्टको लोगो त मलाई बनाउन आउने भने चाहिँ कस्तो होला, अनि यसको चाहिँ हरेक कुराको चाहिँ पर्फेक्ट हुनुपर्दो रहेछ क्या, त्यो लोगो, त्यो जुन युट्युबको च्यानलको त्यो तरिकाहरू होइन। अनि मलाई नेपालबाट IT एकजना छ तिमी होइन, उहाँले म गरिदिन्छु तेरो लागि थियो एउटा भनेर त्यसरी गरेको छ। हाम्रो निम थापा मामाले पुरा मलाई मेसेज गर्दैछ यहाँ, मैले अघि सुनाएर पठाइदिएको थिएँ नि त। ओके, हाम्रो त सुरु भइसक्यो, अब यस्तै छ है युकेको जिन्दगी अहिले होइन। नेपाल आफ्नो जन्म तपाईँको कहाँबाट सुरु भयो, के भयो, कसो भयो, एउटा सानो सम्झिँदाखेरि।
हाम्रो यो सुरु भइसकेको।
यो पोडकास्टै यस्तै हो क्या।
Interesting, interesting. ल, सबैभन्दा पहिला त लु म तपाईँलाई सोचिराखेको थिएँ, अघि नै फेरि कुराहरू जोडिहाल्यो होइन। तपाईँलाई thank you, यो तपाईँको प्रकाशमा चाहिँ मलाई बोलाउनु भयो अनि तपाईँलाई शुभकामना दिन्छ।
धन्यवाद।
तपाईँले चाहिँ अब युकेमा बाँचिरहेका यो जिन्दगीहरूलाई अब कतिजनालाई तपाईँले लिन सक्नुभयो होइन, अब साथी गरिसक्नुभयो।
हजुर।
अनि यी जिन्दगीहरूलाई चाहिँ तपाईँले उजागर गर्ने, कथा सुन्ने, उहाँहरूलाई पनि एउटा फ्ल्यासब्याक होइन, म त यहाँदेखि यहाँ आएछु, आएको थिएँ भनेर चाहिँ उहाँलाई त्यो फिल गराउनु भनेको ठुलो एउटा हिम्मत हो। त्यो हिम्मत तपाईँले अब मलाई थाहा छ युकेमा हामी कति व्यस्त छौँ बाँच्नको लागि होइन, त्यो समयबाट अलिकति समय उधारेर जुन तपाईँले यो गर्दै हुनुहुन्छ, तपाईँलाई thank you सम्पूर्ण युकेवासी नेपालीको तर्फबाट।
Thank you.
अनि सफलताको शुभकामना हुन्छ।
धन्यवाद।
अनि म चाहिँ मेरो पुर्ख्यौली चाहिँ बुवाहरूको पहाड चाहिँ 5 थर ओढनेको होइन, अनि पछि बुवाहरू चाहिँ 25 सालतिर झापा झर्नुभएछ।
हजुर।
अनि झापाको चाहिँ धरमपुर झिलझिले नजिकै छ,
झिलझिले मेरो मामा घर, धरमपुर, झिलझिले, दुधे, कानेपोखरीहरू, ए कानेपोखरी
त्यही हो। अनि त्यतातिरको नामहरू भन्दा पनि धरमपुर चाहिँ अलिक थोरै मान्छेले मात्र सुनेको जस्तो होइन, ए धरमपुर कहाँको हो भनेर होइन।
धरमपुर त झिलझिले आउनुभन्दा अगाडि धरमपुर।
पश्चिमदेखि जाँदा त्यो धरमपुरमा म जन्मेको, त्यहीँ हुर्केको।
हजुर। जन्मिनु भयो है एकदमै।
हजुर
धरमपुर त्यही त, धरमपुर त अब लगभग सानो सानै अब होइन, त्यो धरमपुरबाट चाहिँ झिलझिले बजार आउँथ्यो कि हाट, झिलझिले चाहिँ बुधबारे हाटे, सोमबारे हाटे होइन, बुधबारे दमक पर्दा फेरि अब दमकतिर गएछु होइन।
हो, होइन झिलझिले चाहिँ सोमबार सोमबार सोमबार।
अनि त्यहाँदेखि किन अब बिर्तामोड जानुपर्ने फ्यान्सी लुगा किन्नलाई कि दमक आउनुपर्ने होइन। काठमाडौँ त त्यो सोचै थिएन, धरान पनि त्यति सोच थिएन।
थिएन धरानको त्यति सोच्थेँ।
धरान चाहिँ बुढा सुब्बाको लागि मात्रै सोच्थ्यो, बुढा सुब्बा र भेडेटार पछिको हिसाबमा आएर चिन्नु जानुभयो होइन। किनभने अब पिकनिकहरू खानु थियो इलाम माथि होइन, कन्याम
इलामको अलिक अलिक पर्खेर दमुखा भन्ने ठाउँ
दमुखा, अनि त्यो यतै दमुखा चाहिँ जस त्यता पूर्वकोहरूले दमुखा चाहिँ पिकनिक नगएको कोही छैन होला सायद जस्तो लाग्छ मलाई।
हो, एकदम पपुलर ठाउँतिर
पपुलर ठाउँ त not only पूर्वको, लाहानदेखि आउँछ हौ, लाहानदेखि देख्थेँ म, लाहान चितवनबाट पनि आएको देखेको छु मैले कतिजना।
हो, आउँछ आउँछ आउँछ।
लाहानबाट हाम्रो मधेसी समाजकोहरू आउनुहुन्थ्यो क्या होइन, मधेस समाजकोहरू लाहानबाट आउनुहुन्थ्यो, म त धेरै देखेको छु। तर अहिले त दमुखा त बबाल भएको छ नि, जानुभएको छैन?
म गएको छैन धेरै भयो।
अहिले चाहिँ पहिलाभन्दा अलिकति त्यो जनावरहरू लाउनुभएको छ, जो जस्तै भन्नाले थोरै त्यो मृगहरू, हरिणहरू, अनि त्यहाँदेखि उयो पनि थियो अजिङ्गर, सरको ठुलो अजिङ्गर पनि थियो, बाँदरहरू त्यही जङ्गल पक्रेर।
ए जू जस्तो। हजुर, त्यो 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 अहिले त कति धेरै अब त्यो भयो, अलिक परतिर सुरुङ्गादेखि माथितिर त्यो बच्चालाई फन पार्क जस्तोहरू होइन, थुप्रै बनाएको छ होइन।
त्यो चाहिँ फेरि पहिला जङ्गल थियो, किनभने त्यहाँ त मेरो बाबाको दाजुभाइहरू बस्नुहुन्थ्यो क्या, त्यहाँ चाहिँ हामी हिँड्दै जान्थ्यौँ त्यो बेला चाहिँ होइन, त्यति रोड पनि बनेको थिएन। त्यो पार्क बनेपछि मात्रै रोड बनेको। त्यहाँबाट सानो पोखरीलाई चाहिँ सफा गरेर त्यहाँको मान्छेहरूले, त्यहाँको समाजले चाहिँ त्यसरी त्यो बनाएको रहेछ।
ए त्यो सुरुङ्गादेखि माथितिरको
माथितिरको चाहिँ पहिला त त्यहाँ त केही थिएन नि त, त्यो यतापट्टि यो के अरे कफनहरू थियो होइन, त्यहीँको लोकल कफनहरू थियो। अनि उतापट्टि चाहिँ त्यो एउटा पोखरी रहेछ, त्यसलाई नै मजाले फाँडेर त्यहीँको जङ्गलहरू फाँडेर यताउति गरेर बनाएको नि त्यो। तर एकदम राम्रो कन्सेप्ट थियो। पूर्वतिर त अहिले कहाँ नि, फेरि यता वरो तपाईँको उयो छ नि, त्यो सुरुङ्गाकै बजारको ठक्क यतापट्टि मासतिर क्या, पहिला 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 चाहिँ यता बलुवै बलुवा थियो भन्थ्यो कि होइन। त्यहाँ चाहिँ मेरो बाबाले भन्नुहुन्थ्यो 2 बिघा चाहिँ जग्गा त्यत्तिकै थियो अरे, किन्नुभएको थियो अरे।
ए, ए,
अनि बलुवाटी भएर अन्त एउटा बाहुन गिरी के के समान गिरी के भन्ने आएर चाहिँ अनि दुईवटा बियर ल्याउँदै होइन, अब दिनका दिन हुन्छ नि त्यो 2 महिना 3 महिना 4 महिना भएपछि चाहिँ अनि बाउले लु लैजा बेचेको भन्नुहुन्थ्यो कि। त्यस्तो छ। ओके, धरमपुरदेखि बसाइ भयो। अनि पढाइहरू तपाईँको कस्तो थियो, कसरी गर्नुभयो?
पढाइ मेरो त्यही प्रावि चाहिँ डुडामारी भन्ने ठाउँ छ होइन।
डोडामारीमा?
डुडामारीमा मैले प्रावि 5सम्म त्यहाँ पढेको हो। अनि 6देखि 10 चाहिँ त्यो धरमपुरमै लक्ष्मीनारायण भन्ने एउटा स्कुल छ, त्यहाँ पढाएको हो। म चाहिँ पढाइमा एभरेज टाइपको, साह्रै ट्यालेन्ट पनि होइन, नजान्ने पनि होइन, तर पास चाहिँ भइराख्ने खालको।
ए
म चाहिँ अब जे होस् फर्स्ट नै चाहिँ म कहिले पनि भइनँ होइन, सेकेन्ड थर्ड फोर्थ फिफ्थ हो त्यस्तो चाहिँ टप फाइभभित्र चाहिँ म पर्थेँ।
भनेपछि टप 5 भित्र, टप 5 भित्र। तर एउटा त्यो बेलाको एउटा एजुकेसन होइन अलिक छुट्टै थियो नि त, झन् तपाईँहरूको अब हामीभन्दा अग्रज हुनुहुन्छ, छुट्टै थियो। अनि त्यो एजुकेसन त्यो घर तपाईँको पालामा त्यो जुन एजुकेसनको बेला थियो नि, पढाइको सिलसिलामा एउटा स्टुडेन्ट लाइफकोमा चाहिँ कस्तो खालको थियो भनौँ न तपाईँलाई? अब त्यो घरको जस्तै मैले सुन्दा चाहिँ घरको नै काम गर्नुपर्ने, अब बालीनाला खेतहरू होइन यताउति हुन्छ नि त, त्यो बेला खेतीपाती पनि गर्दै काम पनि जानुपर्ने, कस्तो खालको वातावरण थियो तपाईँको घरमा?
यो चाहिँ झन्डै म त नपढेको नि।
है?
त्यो हामी अब यस्तो छ, बुवा चाहिँ झन्डै 2-4 वर्ष चाहिँ फेरि त्यो धरमपुरबाट पथरी तल त्यो सुन्दरी चोक भन्ने ठाउँ छ क्या, पथरीदेखि तल त्यहाँनिर चाहिँ बस्नु भएछ बुवाहरू।
हजुर।
अब म चाहिँ यता धरमपुरमै जन्मिने बित्तिकै उहाँले मलाई चाहिँ पर सिफ्ट गराउनु भएछ क्या सुन्दरी चोकमा।
ओके।
अनि त्यहाँ बुवाहरू सायद कति सालमा जानुभएको, अनि पछि 44 सालमा चाहिँ उहाँ फेरि यता धरमपुर फर्किनु भयो, पुरा बसाइ नै हजुर।
फेरि बसाइ।
अनि धरमपुरमा त फेरि सबै साथीहरू चाहिँ स्कुल जानु रहेछन् क्या। म त त्यतिखेर म स्कुल छोडेर 7 वर्षको थिएँ। अनि त्यो यता सिफ्ट भएपछि चाहिँ त्यो नयाँ घर उहाँले बनाउँदै हुनुहुन्छ, अहिले पनि म सम्झना छ, छानामाथि परालको छाना त हुन्थ्यो त्यो बेला होइन,
खर भन्छ
तर हाम्रोमा चाहिँ पराल भन्छ, पहाडतिर चाहिँ खर
पराले खर ए
त्यो धानको पराल क्या
धानकै पराल है।
छँदै हुनुहुन्थ्यो। अनि साथीले स्कुल गएको देखेर बुवा म पनि स्कुल जान्छु भने, अनि पर्दैन जानु, योपल्ट भ्याउँदैन, अर्को वर्ष भन्नुभयो। म जान्छु कि जान्छु भनेर कराएँ, रिसाएँ क्या, झगडा गरेँ क्या, म अझै थाहा छ। अनि स्कुल जान थालेँ। अनि मैले भन्नु खोजेको चाहिँ स्कुल जानुपर्छ, पढ्नुपर्छ भनेर चाहिँ सायद त्यति थिएन कि क्या हो, मेरो बुवा मेरो फ्यामिलीमा त्यो चेतना थिएन कि क्या जस्तो फिल कहिले हुन्छ क्या मलाई। किनभने मैले चाहिँ जोड गरेको थिएँ स्कुल जान्छु भनेर म।
जोड गर्नुभयो नि त, अरूले चाहिँ बाबा मम्मीले जानुपर्छ भन्ने, तपाईँले चाहिँ अब आफै जोड गर्दा त होइन उल्टो भन्दै होइन।
हजुर। अनि म चाहिँ 7 वर्षको उमेरमा स्कुल जान थालेँ अब। अनि हजुर, अनि फेरि त्यतिखेर ढिलो भइसकेको थियो, तर पनि एडमिसन चाहिँ लिएछ मलाई होइन, अहिले सम्झिँदा।
7 वर्षदेखि सुरु गरेको स्कुल। हजुर।
अनि तपाईँको त्यसको के 2-3 महिनामा त अर्धवार्षिक आइ नै हाल्यो क्या।
एक्जाम।
अनि मलाई अझै पनि थाहा छ, एक्जाम लेखेको बेलामा चाहिँ माथि क्वेसन हुँदो रहेछ, तल उत्तर लेख्नुपर्ने, क्वेसनको उत्तर लेख्नुपर्छ भनेर थाहा भएन क्या मलाई।
हजुर।
माथिको क्वेसनहरू जस्ताको त्यस्तै तल सारे।
साह्रै।
म प्रत्येक एक्जामको मलाई थाहा छ क्या त्यो। अनि पछाडि रिजल्टको दिन चाहिँ अनि फल्ना पास फल्ना पास, जसको नाम आउँदैन त्यो चाहिँ फेल भनेर भन्नुभएको थियो।
हजुर। फेल। हजुर।
मेरो नाम आएन कि। अनि एकजना दाइले मलाई खै तेरो नाम आएन त, सोध त सोध भनेर झ्यालदेखि भन्नुभयो क्या। अनि म उठेर सर मेरो नाम आएन त भने। अनि उहाँले ल फलाना पनि पास भनेर चाहिँ उहाँले मलाई सरले भन्नुभयो क्या।
त्यसरी गर्नु।
तर अहिलेसम्म त त्यो पास भएको थिएन सर क्या। त्यो म त एकदमै अब 3 महिना जस्तोमा त अब रिजल्टै भइसक्यो, इक्जाममा रिजल्टै भइसक्यो, मलाई केही पनि थाहा थिएन। अनि त्यस पछाडि चाहिँ म अलिक पाकेँ क्या, म्याच्योर भएँ होला, अब उमेर पनि अलिक सिकेको थियो।
हजुर।
अनि त्यस पछाडि त म फाइनल इक्जाममा त म सेकेन्ड भइहालेँ क्लासमा।
भनेपछि त्यो बेला टिचरले पनि एउटा हुन्छ नि रिड गरिसकेको रहेछ क्या, जस्तै हुन्छ नि होइन, यो व्यक्ति अब एउटा भर्खर आएको 2-3 महिनामै होइन, एउटा स्कुल भनेको कहिले नटेकेको मान्छे होइन, बच्चा होइन, होइन उसलाई यतिको सार्नु भनेको पनि त्यो दिमागमा नआएको होला कि होला।
हजुर हजुर
उसले उसँग त्यो टिचर चाहिँ मैले माने, त्यो बेलाको टिचर अझै सम्झिनुहुन्छ भने टिचर चाहिँ मैले माने, किनभने थोरै मात्रै टिचर हुन्छ, त फेल होस् त फेरि पढ्नुपर्छ भन्ने हुन्छ नि त प्रायः त टिचरहरूले।
हजुर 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 हजुर
तर जे होस् एउटा त्यो हुन्छ नि त, तपाईँले त्यो सोध्नु र होस् उहाँले होइन त पनि पास लु आइज माथि अर्को लेभलमा होइन, त्यसपछि तपाईँले देखाइदिनु भयो।
हजुर हजुर हजुर
सबभन्दा एकदमै भन्नुहुन्छ नि अब जस्तै बाबाले किन जाने स्कुल भनिराख्दाखेरि आफूले रिड पढाइ गर्दाखेरि होइन, अनि त्यो स्कुलमा जान थालेपछिको एउटा रिजल्ट आउँदाखेरिको घरमा चाहिँ कस्तो खालको तपाईँको रियाक्सन आयो बाबा मम्मीबाट?
हजुर। त्यस पछाडि त अब त्यो पठाउने बेलामा चाहिँ के अरे अब टाइम छैन अहिले, 2-3 महिना नागिसकेको।
नजाते नभनेको टाइम छैन योपालि, अर्को वर्षदेखि चाहिँ पढ भन्नु खोजेको रहेछ नि।
हजुर हजुर, त्यस्तो होला जस्तो पनि लाग्छ होइन।
हजुर।
तर अब छोराले चाहिँ जान्छु भनेर पछाडि त अब त्यहाँ गएर बुझेर होइन गरिदिनुहुन्थ्यो कि, त्यो गर्दा त बेटर हुन्थ्यो कि, अथवा मैले कति मात्रै क्यालकुलेसन गर्नु खोजेको भने स्कुल जानुपर्छ, जसरी भए पनि पठाउनुपर्छ भन्ने चेतना अलिक नभएको हो कि मेरो आफ्नो क्यालकुलेसन होइन। तर सोधेको पनि छुइनँ, मैले बुवासँग कुरा पनि गरेको छैन। तर अब त्यो अहिले तपाईँले सोध्नु हुँदै गर्दा चाहिँ मलाई त्यो सम्झना आयो होइन। तर पछाडि त अब त्यो पढाइ अलिकति सेकेन्ड हुन थालेपछि त फर्स्ट हुनुपर्छ नि भनेर अब भन्नुहुन्थ्यो उहाँले होइन। तर म पनि त्यो इख राख्थेँ क्या, फर्स्ट हुनु पऱ्यो भने इख राखेँ, कहिले पनि सकेन।
हजुर हजुर।
त्यो चाहिँ किन सकेन भन्दाखेरि चाहिँ अब यो ट्युसनहरू के के पढ्ने चलन पनि सानैदेखि 12 महिना त्यो बेला चाहिँ अलिक अलिक खेतीपाती गर्ने मान्छेहरू अनि त्यहाँदेखि अलिक अन्नबाली धेरै फलाउने मान्छेहरूले हो कि अथवा चेतना पनि होला, अन्न बाली चाहिँ टिचरलाई दिएर 12 महिना ट्युसन पढाउने चलन पनि थियो त्यो बेला क्या।
भनेपछि फीको साटो चाहिँ अन्न बाली, अन्न
अन्न बाली दिएर धान, त्यसलाई के भन्छ, त्यो धान चाहिँ दिने महिना महिनामा होइन, अनि अथवा वर्षमा धान दिने अनि वर्षैभरि पढाइराख्ने, अनि त्यो तरिकाले पढ्ने एकजना साथी हुनुहुन्थ्यो क्या त्यो फर्स्ट हुने चाहिँ।
वर्षमा दिने पढाइराख्ने। हजुर।
अनि अब त्यसलाई कसरी मैले जित्ने त, तर पनि जित्छु भनेर म सोच्थेँ क्या। तर
विदाउट एनी टिचर ट्युसन होइन त?
त्यो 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 ट्युसन चाहिँ अब हामीले चाहिँ फेरि हाम्रोतिर चाहिँ पढ्ने चलन थिएन मेरो परिवारमा चाहिँ, त्यस्तो पढ्नुपर्छ र एक्स्ट्रा क्लास लिनुपर्छ र भन्ने नै।
हजुर। स्कुलमा पढ्यो पढ्यो फेरि किन त्यही कुरा पढ्नु जानुपर्ने होइन
अनि ऊ चाहिँ पढ्थ्यो क्या। अनि त्यहाँदेखि तर पनि म जित्छु भनेर एक त राख्थेँ, तर सकिनँ, कहिले पनि सकिनँ म चाहिँ।
है?
तर अलवेज क्लास 5सम्म म सेकेन्ड नै हो।
त्यो बेलादेखि ट्युसन पढ्ने थियो है।
म त्यही त म भन्छु क्या त्यो।
अनि पछि हाम्रो पालामा त फेसनै भएर आएको हो होइन, किनभने टिचरहरू किन मलाई कहाँबाट सुनेको थिएँ, नेपाली टिचरहरू चाहिँ अलिक फ्रस्ट्रेसन हुन्छ अरे क्या, किन भन्दाखेरि नेपाली पढ्न जाँदैन नि त ट्युसन होइन, अनि उसको एक्स्ट्रा इन्कमै हुँदैन अरे क्या बिचरा होइन। यस्तो हेर्छ अरे गणित टिचरहरू होइन, अब त्यो साइन्स टिचरहरू होइन, अब विज्ञान टिचरहरू चाहिँ एकदम अब होइन एक्स्ट्रा क्वेसन आइरहेको हुन्छ होइन, उहाँको अर्कै रहनसहन हुन्छ होइन। बिचरा अब त्यो गणित पढाउनु चाहिँ अब होइन आयो, ए के अरे नेपाली पढाउने चाहिँ आयो होइन, अब साहित्य भन्यो के भन्यो होइन, गफ मात्रै अब हान्यो, अनि फेरि त्यही स्कुलबाट आयो भने आयो, आएन भने आएन, कोही ट्युसन पढ्नै आउँदैन होइन। पछि पछि पो व्याकरण के के भनेर पढ्न थाले, पढाउन थाले टिचरहरूले। ओके, यो पढ्ने कार्यक्रममा तपाईँ 7 वर्ष हुँदाखेरि स्कुल जानुभयो भन्नुभयो, त्यसपछि
हजुर,
पढाइ कहाँसम्म अन्त्य गर्नुभयो त?
पढाइ त मैले त एक ढङ्गले भन्दा सिधाएकै हो।
सिधाखेरि
हजुर, अब नेपालमा चाहिँ मास्टर्स पछाडि फेरि एउटा एमफिल भन्ने सुरु भयो क्या।
मास्टर त केबाट गर्नुभयो साँच्ची?
मैले
त्रिभुवन योमा विश्वविद्यालयमा गर्नुभयो होइन?
त्रिभुवन युनिभर्सिटीबाट ह्युमानिटिजको इङ्ग्लिसबाटै गरेको हो, इङ्ग्लिस लिटरेचरबाट गरेको।
कुन सब? ए ओके,
अनि पछाडि फेरि एमफिलको जमाना आयो क्या, प्रायः धेरैले एमफिल पढ्न थाल्यो साथीहरूले क्या, मास्टर पछाडि चाहिँ। त्यो चाहिँ अब पिएचडीभन्दा अगाडिको, पिएचडीको तयारी हो, त्यो तयारी हो।
पिएचडीको तयारी जस्तै।
अनि एमफिल आउन थालेपछि चाहिँ अनि अब किन काठमाडौँमा त्यसै बस्ने होइन, अब सबै साथीहरूले चाहिँ एमफिल गर्न थाल्यो, मैले पनि गरौँ भनेर मैले फेरि 2015मा त्यो पोखरा युनिभर्सिटी अन्तर्गतको चाहिँ आइसर भन्ने कलेज पुरानो बानेश्वरमा थियो त्यो बेला, अहिले पनि त्यहीँ पता छ होइन। अनि 15मा फेरि एमफिल पनि जोइन गरेँ इङ्ग्लिसमै, अनि 17मा सिद्ध्याएँ। गरेर अब पढाइको कुरा गर्ने हो भने त नेपालमा त एक लेभल त मैले सिध्याएकै हो।
है। यो अब नेपालको पढाइ मान्छेले अलिकति हुन्छ नि अब मान्दैन भनौँ, मान्दैन भने भरोसा गर्दैन भनौँ न। अब जस्तै नेपालमा पढेर के गर्ने कसो गर्ने भन्ने छ। हजुरलाई कस्तो लाग्छ यो नेपालको पढाइ, नेपालमा पढेपछि होइन त्यसले त्यो पढेकोले काम दिने नदिने भन्छ नि मान्छेले, त्यसमा तपाईँले कसरी हेर्नुहुन्छ क्या? किनभने पढेपछि काम गर्नै पर्छ र भन्ने खालको हुन्छ होइन, मान्छेलाई हुन्छ नि त एउटा किन पढ्छस् भोलि जब पाउनुलाई पढ्ने भन्ने हुन्छ नि त। तर नेपालको पढाइमा चाहिँ होइन भोलिको हुन्छ नि त्यो एउटा लाइफलाई एउटा दिने एउटा इन्कम होइन, त्यसमा चाहिँ कस्तो खालको रूपले हेर्नुहुन्छ तपाईँले? र पढेपछि के जागिर खानै पर्ने हो भन्ने खालको रूपलाई तपाईँले कसरी त्यसलाई चाहिँ बयान गर्नुहुन्छ?
अब पढाइ पढ्ने भनेको चाहिँ अब त्यो बुझाइ आफ्नो पनि हुन्छ, तर अब मेरो पर्सनली मेरो कुरा गर्नुहुन्छ भने चाहिँ मलाई चाहिँ फेरि यो पढेर चाहिँ जागिर खान्छु, जस्तै लोकसभा हिँड्छु होइन, अनि अन्य के गर्छु भनेर फेरि मलाई चाहिँ आएन क्या।
हजुर।
त्यो मलाई सानैमा अलिकति म ब्याक जानुपर्छ होला, क्लास 10मा पढ्दाखेरि नै मलाई एक खालको यो पोलिटिकल चेतना क्या, मलाई यो पोलिटिकल चेतना भन्ने बित्तिकै गाउँकै तुम्बा, हाम्रो भाषामा तुम्बा भन्छौँ बाबु होइन, पढ्ने बिर्खमा गर्थेँ म सम्झिन्छु उहाँलाई होइन। 9, 10तिर तयारी गर्दै गर्दा चाहिँ पढ्दै गरेको बेलामा चाहिँ उहाँले मेरो विचारमा यो 51 सालतिर हो कि त्यहाँ चुनावहरू भएका थियो कि 56 सालको चुनावमा त मैले पढाइ नै जाने बिगारेँ। त्यो बेलामा उहाँले हामीलाई भाषणहरू सुन्नु लानुहुन्थ्यो कि त्यो गोरेबाटो कपाङ्गी, त्यो बेला जनमुक्ति पार्टी भन्ने थियो हाम्रो ठाउँमा चाहिँ एकदम पपुलर होइन, हाम्रो गाउँमा चाहिँ जनमुक्ति पार्टीको समर्थन गर्ने धेरै हुनुहुन्थ्यो समाजमा।
है।
अनि उहाँ त्यो कार्यक्रममा लाने उहाँले चाहिँ उहाँको छोरा पदम लौकी मेरो एकदम राम्रो मिल्ने साथी, अनि ऊ र मेरो एसएलसी पनि सँगै दिएको। अनि उहाँले चाहिँ लाने भाषण सुन्नु लानुहुन्थ्यो, अनि काँक्रा होइन किनेर दिनुहुन्थ्यो, काँक्रा पनि खानु पाइन्छ होइन, अनि भाषण सुन्ने। त्यहाँदेखि मलाई पोलिटिकल त्यो चेतना चाहिँ राजनीतिक चेतना मलाई दिमागमा छिर्यो कि। अनि 10मा आउँदा त पढ्नुको सट्टामा त म त कार्यक्रमहरू गर्ने हिँड्ने। त्यो बेलामा यो संस्कृत शिक्षा अनिवार्य थियो कि, त्यो संस्कृत शिक्षालाई चाहिँ अनिवार्य नगर्ने, त्यसलाई ऐच्छिक शिक्षाको रूपमा चाहिँ राख्नुपर्छ भनेर चाहिँ पुरा आन्दोलन भइरहेको थियो।
हजुर हजुर।
मैले त त्यसको लिडरसिप नै गरेँ स्कुलमा क्या, पुरा विद्यार्थीहरूलाई चाहिँ बाहिर निकालेर अनि त्यो पढाउन नदिएर टिचरलाई पनि लु तपाईँ नपढाइदिनुहोस् भनेर, अनि पछि अभिभावकहरूको त्यो सिग्नेचर क्याम्पेन गराएर स्कुलमा चाहिँ लग्ने।
है।
अनि पछि मलाई सरले भन्नुभयो तेरो एसएलसी जान्छ जान्छ भन्दै हुन्थ्यो, लगाउने मेरो अलिकति पनि एसएलसी अलिकति हुन्थ्यो।
हजुर हजुर
अब त्यो चेतनाले गर्दा हो कि मलाई जागिर खानुपर्छ भन्ने चाहिँ मलाई भएन, तर स्वाभाविक रूपमा धेरै खर्च गरेर पढेको हुन्छ नि, अनि जागिर खानुपर्छ अथवा बाँच्नको लागि उसले केही सिपहरू एजुकेसनबाट लिएकै हुनुपर्छ, त्यो हुनुपर्छ।
हजुर
तर त्यो पर्सपेक्टिभबाट हेर्ने भने नेपालको एजुकेसनमा ल्याकिङ त छ, त्यो पर्सपेक्टिभबाट हेर्ने भने, किनभने त्यो स्टुडेन्ट चाहिँ उसले चाहिँ सर्टेन लेभल क्रस गरिसकेपछि अथवा पास आउट गरिसके पछाडि उसले बाँच्नको लागि उसले के गर्न जान्दछ त? जागिर छैन भने उसले के गर्न सक्छ? के त गर्न सक्दैन। एउटा सानो चिया पसल त चलाउन सक्दैन उसले, होइन?
हजुर।
अनि कसरी बाँच्छ उसले? तपाईँको हाम्रो नेपाल त अब फेरि कृषि प्रधान देश पनि हो होइन। अब पास आउट गरिसके पछाडि घर फर्केर जाँदा किसानी पनि गर्नु, खेती किसानी गर्नु त जान्दैन उसले, होइन?
जान्दैन।
के मल लगाउने त्यहाँ, कस्तो माटोमा के रोप्ने, होइन?
हजुर
त्यहाँ किरा लाग्यो भने के गर्ने, कहाँ त्यो ज्ञान पाउँछ त उसले, होइन? अब हुन त त्यो कृषि के अरे पढ्ने पनि हुन्छ हुन चाहिँ होइन।
हुन्छ।
तर अब त्यो पढ्नु त्यो फेरि साइन्स अनुसार पर्छ फेरि होइन, तर फर्स्ट डिभिजन ल्याएको भने मैले एडमिट पाउने, यस्तो धेरै कुराहरू हुन्छ नि त।
एकदम पाउने।
त्यसले गर्दा त्यो हिसाबले एजुकेसन लिइसके पछाडि ऊ जागिर पाउनुपर्छ अथवा जीवनयापन गर्नको लागि ऊ सक्षम हुनुपर्छ भने त अवश्य त्यो हुनैपर्छ, त्यो हुनैपर्छ। तर त्यसको लागि चाहिँ ल्याकिङ छ नेपालको एजुकेसन, ल्याकिङ छ।
अझै पनि
अब अहिले पनि छ, जस्तै अहिले पनि के छ भने त्यो पाठ्यक्रमहरू चेन्ज भएको हामीले हेर्दा होइन, के चेन्ज भएको छ, केही छैन। त्यो अलिकति लेखकहरूको कथाहरू, कविताहरू, अन्य के के कुराहरू पाठ्यक्रममा एउटा राइटरको ठाउँमा अर्को राइटर होइन
हिजो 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 शाहको कहानी भन्थ्यो भने आज प्रचण्डको कहानी भने जस्तो होला नि त होइन, त्यस्तो छ भने सुनेको थिएँ मैले।
रिप्लेस त भएको छ, अरू के छ? होला हो होला
हिजो प्रचण्ड के अरे हिजो पृथ्वीनारायण शाहले एकीकरण गर्यो भन्ने कुरा आज किताबमा पाइँदैन भन्छ क्या आजको होइन। आज चाहिँ हिजो द्वन्द्वकालबाट हिजो लडाइँ खेलेर जङ्गलबाट लडाइँ खेलेर चाहिँ 10 वर्षको युद्धपछिको चाहिँ गणतन्त्रको चाहिँ एउटा सफलता ल्यायो भन्ने खालको कहानी चाहिँ आउँछ भन्ने सुनेको छु मैले, तर मैले देखेको छुइनँ।
हजुर
अनि Buddha was born in India भनेर कहिलेकाहीँ आइदिन्छ क्या नेपालमा पनि क्या। अनि हामी कहाँ छौँ, हाम्रो नेपालको एजुकेसन कहाँ छ भन्ने जस्तो लाग्छ घरिघरि चाहिँ होइन। अनि लास्ट टाइम मैले सुनेको थिएँ एउटा सानो बच्चाले, स्कुलको बच्चाले, मैले यहाँ पढ्नु भनेको चाहिँ इङ्ग्लिस पढ्नु हो, नेपाली विदेशमा काम दिँदैन नेपाली ल्याङ्ग्वेज होइन। अनि म पढ्ने भनेको भोलि गएर म अस्ट्रेलिया जाने हो भनेपछि त्यो एउटा स्कुल लेभलको बच्चाले म अस्ट्रेलिया जानलाई पढ्दैछु, म अमेरिका जानलाई पढ्दैछु, म दुबई जानलाई पढ्दैछु, म युके जानलाई पढ्दैछु भन्न थाल्यो भने चाहिँ सो हाम्रो एजुकेसनको
एक्ज्याक्टली
गल्ती हो कि त्यो पढाउने टिचरको गल्ती हो कि होइन? सो यसलाई तपाईँले कस्तो यो कुरा सुन्दै गर्दाखेरि चाहिँ तपाईँले यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, एक्ज्याक्टली यो त ठुलो एउटा प्रश्न हो, ठुलो समस्या पनि हो यो होइन। अब यो त्यो लहर अहिले चलेको छ नि त। अब नेपालमा चाहिँ आफ्टर एजुकेसन चाहिँ जीवनयापन गर्नलाई गाह्रो भइसके पछाडि बाँच्नु त पऱ्यो। अनि बाँच्नको लागि चाहिँ अब पोजिटिभ वेबाट चाहिँ जाने हो भने त चोर्नु, ढाक्नु, लुट्नु भएन।
भएन।
के गर्ने त भन्दा त विदेशै जानु पऱ्यो होइन।
विदेश जानु।
अब कोही कोही मान्छे त त्यतातिर पनि इन्भल्भ भएको होला, त्यो भएर पनि होइन।
हजुर।
अनि विदेशतिर जाने भइसके पछाडि त स्वाभाविक रूपमा उसको इङ्ग्लिस राम्रो हुनु पऱ्यो होइन।
ओके।
अनि उसले त्यो लहर हो, बाध्यता हो, त्यो उसले सोच्छ, यो एकदम ठुलो समस्या हो। अब त्यसको त्यसलाई मैले चाहिँ कसरी लिएको छु भने त्यो ओभरअल समाजले क्या, नेपालको पोलिटिक्सले, समाजले त्योभन्दा अर्को दिनै त सकेन। त्यो बच्चालाई चाहिँ विदेश नजानको लागि, त्यो ठाउँमा थामिराख्नको लागि होइन, थमाइराख्नको लागि केही त हुनु पऱ्यो नि त देशसँग होइन। नेपालको
देशले एउटा नीति निकाल्न सकेन त्यसको लागि।
छैन, त्यो नभएपछि त उसले त त्यो सोच्छ। मलाई त त्यो कुरामा त्यस्तो अनौठो पनि लाग्दैन, यो ठुलो समस्याको रूपमा भएको छ। त्यो उसको बाध्यता हो क्या, त्यो उसको दोष होइन क्या त्यो।
एउटा तपाईँको मैले जीवनको एउटा पात्रमा हेर्दाखेरि चाहिँ अब तपाईँ एउटा पोलिटिक्स पनि छिर्नु भएको मान्छे होइन, राष्ट्रिय जनमुक्ति भन्दै हुनुहुन्छ, विद्यार्थीमा धेरै तपाईँले योगदान दिइसकेको अहिलेसम्ममा अलिअलि होइन। यो नीतिको हिसाब भन्नुभयो होइन, यो नीति जस्तै अब एउटा विद्यार्थी, एउटा बच्चा नेपालमा पढेर ऊ विदेशको लागि पढ्दैछ भनेपछि एउटा त नीति नभएको हो नि त। यो नीति ल्याउन नसकेको हो कि ल्याउने वातावरण नगराइदिएको हो कि ल्याउँदै नल्याएको हो क्या? यसमा तपाईँले कसरी यसलाई यो सरकारसँग वा यो हाम्रो जति पनि अग्रज हुन्छ नि नेपालमा पोलिटिसियनमा, हाम्रो जति पनि माथिको लेभलको संसदीयहरू, उहाँहरूले यो नीतिलाई चाहिँ वास्तै नगर्नुभएको कि ल्याउनै पर्दैन जस्तो गर्नुभएको हो कि ल्याउनै नसकेको हो?
पहिलो कुरा त त्यो ल्याउनु पर्छ भनेर त्यो क्लिक हुनु पऱ्यो दिमागमा होइन, त्यो नै नभएको होला जस्तो लाग्छ मलाई।
हजुर।
अब किनभने अहिले पछिल्लो पल्ट त यो विषयमा एकदमै धेरै छलफल भइरहेको छ नि होइन। अनि यस्तो खालको एजुकेसन हुनुपर्छ भनेर चाहिँ यति धेरै छलफल बहसहरू भइरहेको छ। तपाईँले पार्लियामेन्टमा सुन्दा पनि होइन, यति धेरै त्यहाँ बहस हुन्छ त्यहाँ यसको विषयमा।
कुरा हुन्छ
तर पनि त्यो ल्याउनु पर्छ भनेर अझैसम्म पनि एकदम कडा ढङ्गको त्यो ह्यामरिङ चाहिँ दिमागमा चाहिँ त्यो नेताहरूमा चाहिँ भएको छैन।
नआएको
अब मलाई अलिकति गुनासो चाहिँ केमा लाग्छ भने त्यो नेताहरू त जस्तै आउँछ 2-4 वर्ष होइन, अनि फेरि चुनावमा हार्यो भने हार्छ, जान्छ, आउँछ जान्छ, त्यो भइरहेको छ। तर स्थायी रूपमा चाहिँ त्यहाँको सरकार चलाउने त कर्मचारी हो नि त होइन।
कर्मचारी।
त्यो कर्मचारीहरूले त्यो गर्न सक्छ जस्तो लाग्छ क्या मलाई। जस्तै युकेमा हेरौँ न होइन, एभ्रिथिङ चाहिँ त्यो कर्मचारीहरूले कस्तो मजाले सिस्टममा ठ्याक्क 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 तपाईँले एउटा कुनै कामको लागि त्यो एप्लिकेसन गर्नुहोस् होइन, अनि 5 वर्किङ डेजमा आइपुग्छ भनेर 4 दिनमा आइरहेको हुन्छ, 3 दिनमा आइरहेको हुन्छ होइन।
हजुर, दिनै दिन आउँछ फेरि।
कस्तो सिस्टममा ठक्क ठक्क ठक्क। अब
यहाँको चाहिँ तपाईँले बोल्दा यहाँको चाहिँ टक्क त्यो 5 डेज भन्ने चाहिँ गर्दैन क्या, 5 डेजमा त गर्दै गर्दैन क्या, उसले म्याक्सिमम् भनिदिएको रहेछ क्या होइन।
गर्दैन गर्दैन गर्दै गर्दैन। हो हो
हामी चाहिँ अब ला छिटो आए पनि हुन्छ भन्छ नि त होइन कहिलेकाहीँ, तर कहिलेकाहीँ भोलिपल्ट नै आइदिनु सक्छ क्या फेरि, नजिकै छ उसको त्यो त्यहाँ के डेलिभरी भइहाल्छ भने, तर 3 दिनभित्रमा त आउँछै आउँछ।
सक्छ आउँछ।
कस्तो क्या है।
अब यहीँ युकेकै कुरा गरौँ न, हाम्रो नेपाली एम्बासीको कुरा गरौँ न, 6 विक्समा चाहिँ भित्रमा चाहिँ आउँछ भनेको थियो, 4 विक्समै आइदियो होइन।
हजुर हो है, नेपालमा फेरि
यहाँको नेपाली एम्बासी पनि युकेकै सिस्टममा चाहिँ चलेको देखियो नि त।
त्यो त चल्नु पर्दो रहेछ यहाँ आएपछि त हो त रहेछ हो नि।
गर्दा त हो रहेछ त, त्यही नेपाली कर्मचारी नै हो त यहाँ पनि होइन। अनि मलाई गुनासो चाहिँ नेपालमा चाहिँ त्यो कर्मचारीहरू स्थायी सरकार चलाइरहनु भएको छ नि, उहाँहरूसँग अलिक अब त्यो खालको पाठ्यक्रमहरू तयार गरेर गर्दा हुन्छ जस्तो लाग्छ क्या। तर त्यहाँ पनि के भन्छ नि, कहिले पुरानो खान्थ्यो भने कुनै के को काम कहिले जला घाम, ठ्याक्कै यो चाहिँ छ राजाको काम कहिले जला घाम भन्ने पुरानो खान्थ्यो नि।
कहिले ढुल्ला काम। हजुर,
मलाई कर्मचारीहरू चाहिँ को प्रति चाहिँ मेरो गुनासो छ क्या।
भनेपछि सिन्डिकेट भइसकेछ जे पनि, एउटा जुन ठप्प भइसकेछ होइन, यो हुँदै गर्छ, यसरी चलिरहेको छ, चल्ने नै यसरी नै हो, एउटा त्यो खालको छ नि, त्यसलाई चेन्ज गर्नुपर्छ भन्ने छैन। ओके, यो पोलिटिक्समा लाग्नुको एउटा रहस्य अघि तपाईँले भन्नुभयो, 10 कक्षा पढ्दै गर्दाखेरि, 9 कक्षा पढ्दै गर्दाखेरि त्यसरी तपाईँको एकजना तुम्बाले लिएर जानुहुन्थ्यो। त्यसमा तपाईँले पाउनुहुने यो चाहिँ मैले अब यो बाटोमा मलाई हिँड्नुपर्छ, यो पोलिटिक्स मैले जान्नुपर्छ भन्ने खालको टक्क टक्क क्लिक हुन्छ नि मान्छेलाई, त्यो कुन शब्दले र कुन सोचले लिएर चाहिँ अब त्यो गर्नुपर्छ भनेर तपाईँलाई कहिले, जस्तै 10 क्लासदेखि त तपाईँले पक्कै पनि टिचरहरूलाई पनि ल है नपढाइदिनुहोस् है, है सबै त्यो जुटाउनु एउटा लिडिङ गर्नुभयो नि त, त्यो कुन शब्दले र कुन कुराले चाहिँ तपाईँलाई त्यो छुयो र तपाईँले अँ मैले यो पनि गर्नुपर्छ भन्ने खालको आयो
अब त्यो चाहिँ एक खालको त्यो पहिचान नै हो। त्यो बेला त्यो शब्द पहिचान भन्ने शब्द चाहिँ त्यो बेला कोटगरीमा थियो।
है?
त्यतिखेर त्यो जातीय मुक्तिको कुराहरू गरिन्थ्यो होइन, राजा पालाको जातीय मुक्तिको
त्यो बेला राजाको पाला थियो नि त, पहिचान भन्दा त फेरि सक्यो होला नि फेरि
त्यस्तो खोइ के भन्दा थाहा छैन, तर पहिचान भन्ने शब्द कसैले पनि उच्चारण गर्दैन थियो क्या त्यो बेलामा। तर जातीय मुक्ति भन्थ्यो त्यो जनमुक्ति पार्टीले चाहिँ क्या। अनि उसले चाहिँ अलिकति जातिको कुराहरू, हाम्रो जाति पछि परेको छ अनि शासक जातिहरू अगाडि छन्, हाम्रो जाति पनि अगाडि बढ्नुपर्छ होइन। अनि हाम्रो संस्कृतिहरू छन्, हाम्रो भाषा लिपिहरू छन्, त्यो भाषा लिपिहरूको चाहिँ पढाइ हुनुपर्छ स्कुलहरूमा भन्ने कुराहरू त्यो बेलामा उठान गर्थ्यो क्या।
है,
अनि त्यो कुरा त मलाई पनि ठिक लाग्यो।
सही हो।
मेरो आमाले चाहिँ तपाईँको नेपाली बोल्न अहिले पनि जान्नुहुन्न नि त होइन। बरु कहिले कहिले त्यो उता छिमेकीको सिमानाबाट चाहिँ यता हाम्रोतिर रुखको हाँगाहरू क्या यता आएको बेलामा यसले चाहिँ कस्तो डिस्टर्ब गर्यो भन्नुहुन्थ्यो मम्मीले क्या।
ए
बरु इङ्ग्लिस क्या त्यो डिस्टर्बलाई चाहिँ अब नेपाली भन्दैन। अनि मेरो आमालाई नेपाली बोल्न नआउने होइन, आफ्नो भाषा मात्रै बोल्ने, गुरु भाषा मात्रै।
हजुर,
अनि आमाले बोलिराख्नु भएको त्यो भाषा ममा आएन नि त होइन। अनि स्कुलमा मैले मेरो त्यो आमाले बोल्नुभएको भाषा चाहिँ स्कुलमा पढ्ने व्यवस्था भएको
पाउनु भएन तपाईँले।
भए स्वाभाविक रूपमा मैले पढ्थेँ, बोल्थेँ होइन। अनि हाम्रो पनि भाषा बोलिनुपर्छ, मर्नु हुँदैन भन्ने जुन कुराहरू मलाई एकदम ठिक लागेको थियो बेलामा।
सही हो।
अनि त्यसो भन्दा त्यो संस्कृत शिक्षाको विरोध चाहिँ किन गरेको भन्दाखेरि चाहिँ त्यो चाहिँ अनिवार्य थियो नि त, त्यो चाहिँ अनिवार्य पढ्नुपर्ने, मेरो आमाले पनि नबोल्ने, छिमेकी परिवारहरूले पनि नबोल्ने, छिमेकी दाजुभाइले पनि कसैले पनि नबोल्ने, इभन बाहुन छेत्री दाजुभाइले पनि नबोल्ने त्यो भाषा, त्यसलाई चाहिँ फेरि पढिराख्नु पर्ने, त्यो ख्यालको त्यो बेलाको चेतना क्या मेरो।
हजुर।
अनि मलाई चाहिँ भयङ्कर त्यो होइन यसको चाहिँ विरोधै गर्नुपर्छ रहेछ भन्ने मलाई त्यो बेला भयो क्या, अनि विरोध गरेँ। त्यो अलिकति त कस्तो भने जातीय मुक्ति त्यो एउटा सङ्घात्मक भन्थ्यो क्या, यो मुलुक चाहिँ एकात्मक व्यवस्थामा छ, सङ्घात्मक व्यवस्थामा लानुपर्छ भनेर चाहिँ त्यो बेला राष्ट्रिय जनमुक्ति पार्टीले उठाउँथ्यो। अनि यति लामो 200-250 वर्षसम्म चाहिँ एकात्मक शासन व्यवस्थाले देश अगाडि बढाउँदा विकास भएन, त्यसले असन्तुष्ट मात्रै जन्मायो समाजमा। भने त्यसको विकल्प के त भन्दा त्यो विकल्प चाहिँ सङ्घात्मक भनेर त्यो बेला जनमुक्तिले भन्थ्यो क्या। अनि त्यो कुराहरू त त्यो बेला सायद अलिकति क्रिएटिभ प्रगतिशील थिएँ क्या हो, त्यो नयाँ कुरा मलाई मन परिहाल्यो क्या।
हजुर। ओके, यो जनमुक्ति पार्टीले यसरी सरकारसँग यसरी जुन यो भनौँ न सरकारको झन्डै झन्डै विरुद्धमै हो नि त, सरकार रङ छ तैँले यो गरिनस् हामीलाई भनेर त एउटा सरकारलाई चेतावनी दिएको हो नि त, औँला ठडाएकै हो नि त। त्यो राज्य पालामा सरकारलाई औँला ठडाइराख्दाखेरि त्यसमा केही द्वन्द्वहरू के हुन्थ्यो र त्यो बेला पाउनुभयो?
त्यो बेलामा एकदम खतरा थियो। जनमुक्ति पार्टीले चाहिँ सङ्घात्मक भनेको चाहिँ इन्डाइरेक्टली गणतन्त्र नै भनेको हो, राजालाई चाहिँ नमान्ने भनेकै हो त्यो बेलामा।
हजुर, डेमोक्रेसीले भन्नु खोजेकै हो होइन, डेमोक्रेसी चाहियो भनेको हो नि त।
डेमोक्रेसी त अब राजा सहितको डेमोक्रेसी पनि भन्थ्यो त्यो बेला होइन, जस्तै संविधानभित्र राजा पनि रहने अनि भनिसके पछाडि अब त्यसलाई पनि एउटा डेमोक्रेसी नै हो भनेर डिफाइन गर्थ्यो
हजुर। जस्तै यहाँ युकेमा छ नि त।
भन्थ्यो। तर त्योभन्दा अलिक अगाडि बढेर सङ्घात्मक, अनि सङ्घात्मक भनेको चाहिँ यो लिम्बुवान, खम्बुवान, तामाङ, होइन, यो राज्यहरू नै हो। अब जब यो राज्यहरू चाहिँ पुरानो राज्यहरू, यो नेपाल बन्नुभन्दा अगाडिको राज्यहरू जब अगाडि आउँछ नि, त्यो त इन्डाइरेक्टली त राजालाई नमान्ने भनेकै हो नि त त्यो बेला।
हजुर। हजुर।
त्यो भएर यो जनमुक्ति पार्टी चाहिँ अलिकति ऱ्याडिकल थियो त्यो बेला क्या। त्यो अहिलेको जति पनि यो इस्युहरू आएको छ नि, जस्तै यो पहिचानको इस्युहरू आएको छ नि अहिले, जनमुक्ति पार्टीको त्यो नै हो।
हजुर। भनेपछि त्यहाँदेखि यहाँसम्म जस्तै आएको नै मैले यसमा छ नि तपाईँले यो पहिलादेखि तर यहाँ त्यहाँदेखि यहाँसम्म आउँदाखेरि पनि अझै पनि हामी किन एक चाहिँ हुन देखेको छैनौँ? त्यसमा हाम्रो के छ, हामीमा के कमजोरी होला? तपाईँले अहिले जस्तै त्यो बेलादेखि अहिलेसम्म तपाईँले निहाल्नु भएको छ नि त, एउटा तपाईँले भिज्नु भएको छ त्यो भित्रको तपाईँको भनौँ न त्यहाँको अग्रज मान्छेहरूदेखि लिएर अहिलेको आउने पुस्ताहरूदेखि लिएर र त्यहाँ तपाईँसँगैको पुस्ताहरूसँग तपाईँले भिज्नु भएको छ नि त। त्यो सबै निहाल्दाखेरि चाहिँ आजसम्मको त्यसलाई चाहिँ एउटा एक ढिक्कामा बसेर होइन काम गर्नु नसक्नुको चाहिँ एउटा के हामीसँग के कमजोरी रहेछ त्यस्तो साह्रो?
अलिकति दुई तिनवटा फ्याक्टरहरू छ जस्तो लाग्छ मलाई। नम्बर एक त त्यो राजनीति त गरेको उहाँहरूले, नेताहरूले होइन, तर राजनीति शक्तिको बारेमा ज्ञान नभएको जस्तो लाग्छ, पोलिटिकल पावर होइन।
हजुर।
पोलिटिक्स जहिले पनि पावर गेन गर्नतिर लाग्छ। जब पोलिटिक्स तपाईँले गर्नुभएको पोलिटिक्सले चाहिँ त्यो सत्ता प्राप्त गर्दैन नि, तबसम्म उसले समाजमा परिवर्तन अथवा कुनै किसिमको पनि कन्ट्रिब्युसन उसले गर्न सक्दैन नि।
हजुर।
शक्तिमा त कसरी पुग्नै पर्छ क्या। पोलिटिक्स त गर्ने तर शक्तिमा कसरी पुग्ने त्यो चाहिँ थाहा नपाएको जस्तो लाग्छ मलाई नेताहरूले क्या।
त्यसको सूत्र थाहा नपाएकै हाम्रो सूत्र, हाम्रो नेताहरूले।
हजुर हजुर। अब मैले जे गरिराखेको छु, स्टेजमा भाषण गरिराखेको छु होइन, पोलिटिक्स भयो, धेरैजना मान्छेले नमस्कार गर्छन् होइन, पोलिटिक्स भयो, समाजमा यसो नेता मान्छन्, पोलिटिक्स भयो अब भनेर मात्रै बुझ्नु भएको जस्तो लाग्छ।
हजुर। हजुर।
तर यदि पोलिटिक्स चाहिँ जब पावरतिर जानुपर्छ भनेर बुझ्छ नि, उसले सानातिना कुराहरू त्याग्नुपर्छ। जस्तै अब त्यो पोलिटिक्स अलिकति नबुझेको, पोलिटिकल पावरको कुराहरू नबुझेको होला भन्ने एउटा भयो। अर्को कुरा चाहिँ स्वभाव पनि हो। जस्तै हामीलाई चाहिँ लु अब हामी छपष्ट भएर अगाडि बढ्दा त्यो पावर ज्ञान हामीले गर्न सकेनौँ, हामी एक हुनु पऱ्यो भन्दा अनि म उसको अन्डरमा बस्ने होइन, हो, त्यो चाहिँ झुक्न नचाहने त्यो एउटा स्वभाव क्या।
हजुर। झुक्नु नचाहने। हजुर।
त्योभन्दा म सानो कसरी हुन्छु, म त ठुलो हो नि, त्यो एउटा स्वभाव।
उसँग जोडिँदा मैले पनि सानो हुनुपर्छ होइन?
अनि त्यो चाहिँ हाम्रो लिम्बूहरूमा चाहिँ एउटा भनाइ छ क्या, त्यो थुङ्गाहरू सबै आफूकी होइन, आफै राजा होइन, यो स्वभावले पनि अलिकति गर्यो जस्तो लाग्छ।
आफै राजा।
तर यो दुइटै कुरालाई चिर्न सक्ने एउटा पोलिटिकल पावर कसरी गेन गर्ने भन्ने त्यो चेतना लिडरसिपमा हो भने सानातिना कुराहरूले भुल्नु पऱ्यो। यता त्यो स्वभाव छ नि, एउटा आफूको स्वभाव, त्यो स्वभाव पनि त्याग्नु पऱ्यो।
हजुर
त्यो त्यागेपछि चाहिँ मेरो विचारमा एक भइन्छ। अब तपाईँले इन्डिकेट गर्नुभएको चाहिँ यो पहिचानको आन्दोलनमा 7-8 जना 8-10 जना नेताहरू हुनुहुन्छ नि, सबैजना अध्यक्ष अध्यक्ष होइन।
हजुर हजुर।
अनि तर त्यो 7-8 जनालाई एउटै पार्टी बनाउने हो भने, एउटै लाइनमा ल्याउने हो भने त एउटा मात्रै अध्यक्ष हुन्छ।
अध्यक्ष हुन्छ,
10 जना छन् भने 9 जनाले चाहिँ अध्यक्ष जस्तो चिज त्यागिदिनु पऱ्यो नि त होइन।
त्याग्नु पऱ्यो नि त।
त्यो त्याग छ कि छैन त? त्यो त्याग चाहिँ कतिखेर उसले त्याग्न तयार हुन्छ भने पोलिटिकल पावर गेन गर्नुपर्छ जसरी भए पनि भनेर त्यो चेतना उहाँमा आयो भने मैले यो अध्यक्ष चाहिँ यो सानोतिनो अध्यक्ष चाहिँ सानोतिनो पार्टीको अध्यक्ष म छोडिदिन्छु भनेर उहाँलाई त्यो फिल हुन्छ क्या जस्तो लाग्छ मलाई।
हजुर।
त्यो फिल नै नभएको जस्तो लाग्छ क्या।
एउटा सानो सङ्गठनदेखि ठुलो सङ्गठन हुनुलाई चाहिँ आफूले त्याग गर्नुपर्ने स्थिति आयो नि त।
पर्यो, एकदमै पर्छ।
त्यो त्याग नभएर हामी चाहिँ चुकेको रहेछौँ होइन।
हो हो हो,
र अर्को कुरा भनेको चाहिँ हामी झुक्न चाहेनौँ आफूसँगै, फेरि आफ्नो मान्छेसँग होइन।
चाहिएन। आफ्नै हजुर
हामी अरू बाहिरकोसँग त झुक्यौँ, तर आफ्नो मान्छे आफ्नो परिवारसँग हामी झुक्न चाहेनौँ।
हजुर
त्यो एउटा अहङ्कारले पनि हामी बिग्रेको। अनि हामी दयालु त भयौँ, तर अरूलाई भयौँ क्या, हामी आफूमा आफूमा दयालु भएनौँ।
हजुर
मेरो पनि एनालाइज है, मैले किन म पोलिटिक्समा गएको छैन, तर मैले यो समाजको हेर्दा चाहिँ होइन, किन यो फुटिरहेको छौँ हामी, किन जुटिरहेको छैनौँ, हामीमा के कमजोरी छ भन्दाखेरि चाहिँ तपाईँले ठक्क अहिले त्यो भन्नुभयो क्या। ओके, अनि लिम्बुवान एउटा राजनीति, लिम्बुवान यो सुरु भएको त कहिलेदेखि? तपाईँले यहाँ 2064 62 सालदेखि तपाईँ त्यसमा लाग्नुभयो, एउटा जुन सङ्घीय विद्यार्थी युनियनको केन्द्रीय अध्यक्ष भएर होइन। यस लिम्बुवान भन्ने बित्तिकै के एउटा तपाईँले बुझ्नुहुन्छ, बुझाउनुहुन्छ होइन? अब धेरैले त धेरै तरिकाले बुझेको छ नि त होइन, तर तपाईँले त्यो बुझाउँदाखेरि चाहिँ यसलाई चाहिँ कसरी बुझाउनुहुन्छ? एउटा पोलिटिक्स लिम्बुवानमा तपाईँ छिरिसकेपछि यसलाई कसरी बुझाउनुहुन्छ, जुन हाम्रो सबै बुझ्नुहुनेले होइन, अब मैले पनि कति बुझेको छुइनँ।
यो चाहिँ यस्तो छ, अलिकति मैले अलिक ब्याकग्राउन्ड भन्नुपर्छ होला, किनभने अलिक जनमुक्ति पार्टीको कुरा गरियो, फेरि कसरी लिम्बुवान भन्ला होइन।
जनमुक्ति, हजुर।
त्यो जनमुक्ति पार्टी पछि त 58 साल पछाडि त यो राजाहरूको शासन सुरु भयो नि त होइन।
हजुर
अनि राजाले चाहिँ एउटा कदम चाल्ने, अनि त्यो राजाको मन्त्रीमण्डलतिर चाहिँ अब लोभी पार्टी हाम्रै नेताहरू पनि त्यो बेला म भन्छु गोरेबहादुर खपाङ्गी चाहिँ मन्त्री हुन जानुभयो क्या।
हजुर हजुर
राजाले चाहिँ त्यो टिका लगाएर चाहिँ मन्त्री बनाउने बित्तिकै उहाँ जानुभयो त्यहाँ। अनि हामीले के विश्लेषण गऱ्यौँ भने जनमुक्ति पार्टीको औचित्य अब सकियो होइन, किनभने त्यत्रो छुट्टै आन्दोलन गरिराखेको, छुट्टै विचार चाहिँ जनताको माझमा लगिराखेको होइन पार्टी चाहिँ अन्ततः गएर राजाले चाहिँ टिका लगाएर मन्त्री भइदिन आउनु पऱ्यो भन्ने बित्तिकै स्वाट्टै गइदिने भन्छ पछाडि त अब नेताको पनि बुझ्यो नि त वेट होइन।
हजुर। गइदिने बुझ्यो नि तपाईँ।
त्यस्तो पार्टीमा अब बसेर ठिक छैन भन्ने विश्लेषण हुन थाल्यो क्या। अनि पूर्वमा चाहिँ अब हाम्रो कुमार लिङ्गदेन, त्यो बेला मेरो त राजनीतिक गुरु नै हो होइन।
हजुर
उहाँले चाहिँ खास राजनीति चाहिँ के हो भन्ने कुरा चाहिँ उहाँको प्रशिक्षणबाटै मैले बुझेको हो। मेरो एकदम सम्मानित व्यक्ति पनि हुनुहुन्छ उहाँ। उहाँले चाहिँ अब जनमुक्ति पार्टीबाट हुँदैन र छुट्टै ढङ्गले अगाडि बढ्नुपर्छ भनेर उहाँले सुरुवात गर्नुभयो। अनि पछि सञ्जन दाईहरू, अब त्यो सुरुवात भएपछि त सबैजना सफल हुने नै भयो होइन। अनि सञ्जन, पाण्डुमा दाई, कुमार लिङ्गदेन दाईहरू भयो। हामी पनि त्यतिखेर विद्यार्थी थियौँ त्यो बेला। म त्यतिखेर चाहिँ सुरङ्गा क्याम्पसमा ब्याचलरमा पढ्थेँ।
हजुर। ए, पढ्नु तपाईँ सुरुङ्गातिर पढ्नु?
म पछि अहिले चाहिँ म इलाम पढ्न गएँ।
हजुर।
अनि इलाम सिद्ध्याएर फेरि झापा सुरुङ्गामै आएँ।
ओके।
अनि त्यतिखेर चाहिँ सोभियोमा चाहिँ चुनाव हुँदैन थियो क्या।
ए
त्यतिखेर चाहिँ अब यो माओवादीको क्रान्तिकारी अखिल क्रान्तिकारीहरूले चाहिँ त्यो हुन दिँदैन थियो क्या त्यो बेला।
ए
अनि सहमतिमा सोभिहरू सञ्चालन गरिन्थ्यो।
हजुर
त्यतिखेर म सोभीको सहसचिव त्यो सहमतिमा मैले पाएको थिएँ। अनि सोभीको सहसचिव भएर काम पनि गरिरहेको। अनि त्यही बेलामा चाहिँ कुमार दाइले यो नयाँ सुरुवात गर्नुभयो जनमुक्तिको विकल्प अनि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च भनेर चाहिँ त्यो बेलामा बन्यो कि। अनि त्यसको चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च चाहिँ मेचीदेखि महाकाली एक अवस्था नै छन् होइन।
हजुर
अनि लिम्बुवानमा चाहिँ लिम्बुवान, अनि सङ्घीय लिम्बुवान, खम्बुवानमा सङ्घीय खम्बुवान, त्यस्तो त्यति बेला कति 10-11वटा कतिवटा त्यस्तो परिषदहरू बनेको थियो कि लिम्बुवान, खम्बुवान, तमुवान, खरुवा लगायतको त्यस्तो बनिसकेको थियो।
हजुर
हो यसरी चाहिँ हामी त्यता गयौँ। अनि त्यतातिर जाँदा चाहिँ अब हुन त जनमुक्ति पार्टीमा पनि सङ्घात्मक भन्ने बित्तिकै लिम्बुवानै भनेको हो हुन चाहिँ, तर त्यो लिम्बुवान भन्न नसकेको, प्रष्ट रूपमा नसकेको होइन।
भनेको ए एकैचोटि जान नसकेको।
तर यता अब 62 सालको 65-63 आन्दोलन सफल भएपछि चाहिँ अब प्रष्ट रूपमा लिम्बुवान खम्बुवान भन्न सकियो नि त अब होइन।
हजुर
लिम्बुवान आयो। अब लिम्बुवान चाहिँ अहिले तपाईँले के बुझिदिनुपर्छ भने नेपाल बन्नुभन्दा अगाडि नै लिम्बुवान भन्ने देश थियो, एउटा इन्डिपेन्डेन्ट कन्ट्री थियो त्यो बेलामा।
देश
हाम्रो लिम्बू पुर्खाहरूले त्यतिखेर त्यहाँको शासन गर्नुहुन्थ्यो। अनि पछाडि पृथ्वीनारायण शाहले चाहिँ त्यो एकीकरणको नाममा अब एकीकरण जानुभयो।
सन्धि गर्यो।
अब त्यतिखेर गरेको थियो। त्यो बेलामा चाहिँ पृथ्वीनारायण शाहले चाहिँ दक्षिणतिरबाट यो अङ्ग्रेजहरू अगाडि बढ्दै बढ्दै आइरहेको थियो नि त।
हजुर
त्यो भएर चाहिँ लिम्बुवानमा पनि गएर लु दक्षिणतिरबाट आउँदैछ, हाम्रो लडाइँ मैले कोसिस त गरे हो, लडाइँ गरेको जितिएन, अब हामी मिलौँ भनेर चाहिँ प्रस्ताव राखेपछि सम्झौता भएको छ।
हजुर जिते
तर त्यो सम्झौता हुनुभन्दा अगाडि एकदम धेरै कर्तुतहरू पनि गरेको छ पृथ्वीनारायण शाहले।
है।
जस्तै सबाय खोलामा चाहिँ धोकापूर्ण ढङ्गबाट चाहिँ हाम्रो कामसुरे सेनापतिलाई मारेको त्यो घटनाहरू छ। अनि पछाडि जे भए पनि हामी मिलेर अगाडि बढ्ने, लिम्बुवान एउटा स्वायत्त राज्यको रूपमा रहनेछ भनेर चाहिँ जुन सम्झौता भयो नि 1831मा, त्यो सम्झौता भइसके पछाडि थुप्रै लिम्बूहरू रिसाए। उनीहरू चाहिँ
जुन माथिको अग्रजहरूसँग
यो सम्झौता गर्नुहुन्न थियो, हामी लडेर कि मरिन्थ्यो कि त लिम्बुवान बचाइन्थ्यो भन्नेहरू चाहिँ 25,000 लिम्बूहरू त्यो बेलामा यस्ता सम्झौता गर्ने यो हरुवा लिम्बूहरूसँग हरुवा देशमा के बस्नु भनेर पूर्वतिर लागेको इतिहास छ।
हुन थियो कि मारिन्थ्यो बचाइन्थ्यो है।
त्यो सम्झौता मन नपराउनेहरू क्या। अब उहाँहरू अहिले दार्जिलिङ, सिक्किम उता होइन, अझै पूर्वतिर के अरे मणिपुर, नागाल्यान्डतिर, भुटानतिर त्यता उहाँहरू सर्नु भएको छ।
हजुर भुटानतिर छिर्यो।
अनि यो चाहिँ एउटा लिम्बुवान भनेको चाहिँ एउटा ऐतिहासिक देशको नाम हो। अब कालान्तरमा के भयो भनेदेखि पृथ्वीनारायण शाहले पुरै मेचीदेखि महाकाली नेपाल भन्यो नि होइन।
हजुर
अनि बनेपछि पनि त्यो सम्झौता अन्तर्गत चाहिँ लिम्बुवान चाहिँ स्वायत्त हुनुपर्छ भनेर हाम्रो पुर्खाहरूले त्यसलाई कन्टिन्यू सम्झौता त मान्नुपर्छ नेपाल सरकारले भनेर चाहिँ नेपाल सरकारलाई गएर भेट्ने होइन, त्यो हाम्रो सम्झौता अनुसार लिम्बुवानको छुट्टै अधिकार त्यो रहनुपर्छ भनेर भेट्ने।
हजुर
तर त्यस पछाडि नेपाल सरकारले एकदम धोकापूर्ण ढङ्गबाट चाहिँ नेपालको त्यो स्वायत्तताको जुन अधिकार थियो नि त्यो चाहिँ खोज्दै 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 लगेर अब अन्ततः गएर अहिले लिम्बुवानको नाम पनि लिम्बुवान मन नपराउने नेपालको राजनीति त्यतातिर अगाडि बढिरहेको छ।
हजुर राज्य राजनीति आइसकेछ।
अब यो मैले किन म अघि पनि जोडेँ त्यो लिम्बुवान नै किन भनेको भने पछिल्लो पल्ट देश सङ्घीयतामा गयो नि त, गइसके पछाडि चाहिँ अब राज्यको नामहरू राख्नु पर्ने भयो फेरि होइन।
हजुर
अब अहिलेको हामीले त भनेको 14वटा राज्यहरू चाहिँ नेपालमा ठिक हुन्छ, नभए पनि 10+1 होइन राज्यहरू ठिक हुन्छ भन्ने हो।
हजुर हजुर
अब 10+1 राज्यहरूको नाम राख्दा चाहिँ किन फेरि कथा लेखेको जस्तो काल्पनिक नामहरू राख्ने होइन?
हजुर
हिजो इतिहासमा जे थियो त्यसलाई फेरि हामीले त्यही नाम राखौँ न, त्यसो भन्दा चाहिँ त्यहाँको जनताहरूलाई शाब्दिक अर्थमा सम्मान गरेको पनि हुन्छ, त्यहाँको जनताको मनोविज्ञान चाहिँ उच्च हुन्छ, उहाँहरू ह्याप्पी हुन्छन्।
जे थियो। हजुर
अनि त्यहाँको जनताहरू ह्याप्पी भइसके पछाडि देश निर्माणमा होइन, हाम्रो केन्द्रीय देश अथवा नेपाल राष्ट्रलाई चाहिँ फलाउने फुलाउने के के गर्ने हो होइन, उहाँ चाहिँ उहाँहरू एकाकी भइसकेर आउँछन्।
हजुर।
साँच्चैको अर्थमा नेपाली जनताको एकता हुन्छ, त्यसरी अगाडि बढ्यो भने देश छिट्टो विकसित हुन्छ भनेर चाहिँ हामीले लिम्बुवानलाई नै अगाडि सारेको
ओके, यो लिम्बुवान जस्तै हुन्छ नि तपाईँ लिम्बुवान, त्यसपछि त्योभन्दा अगाडि जनमुक्ति एउटा लिम्बुवान, धेरै जुन एउटा विद्यार्थी लेभलदेखिको होइन, जुन तपाईँले मास्टर सक्दै गर्दाखेरिको जुन धेरै उतार चढाव सबै भइसक्दाखेरि त नेपाललाई माया, आफ्नो ठाउँ, आफ्नो देश, आफ्नो भूगोलप्रतिको त्यो एउटा सद्भाव होइन, त्यो हुँदा हुँदा त्यो गर्दा गर्दा मेहनतमा मेहनत छ, त्यसमा टाइम छ, हरेक कुराको त्यो आफ्नो ज्यान छ होइन, नेपालको लागि के गर्नुपर्छ, मेरो भूमिको लागि मैले त्यो गर्नुपर्छ, यसमा केही न केही गर्नुपर्छ भन्ने सोच हुँदा हुँदा पनि यो के आउनु चाहिँ तपाईँलाई कुन खालको एउटा बाध्यता कस्तो रह्यो?
हजुर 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 एकदम एकदम गुड क्वेसन। अब यस्तो भयो, मैले त अघि पनि भनेँ, जागिर त मलाई खानै मन नपर्ने होइन, खालि पोलिटिक्स अनि अलिकति साहित्यहरू लेख्ने म होइन।
हजुर।
पोलिटिक्स र साहित्यभन्दा म बाहिर त जानै नसक्ने, फेरि घरमा चाहिँ एकदमै राम्रो के अरे आर्थिक ब्याकअप भएर पनि होइन क्या, नहुँदा नहुँदा पनि खोइ के भयो त्यो एउटा रगतमा दिमागमा चाहिँ पसेको चिजहरू क्या पोलिटिक्स र साहित्य। अनि यो पोलिटिक्स त फेरि एउटा सपना हो, समाज बदल्ने देश बनाउने एउटा सपना हो त्यो होइन। अब हाम्रो केसमा त झन् साह्रो, यो हाम्रो पोलिटिक्सको केसमा त झन् साह्रो हाम्रो त्यो पहिचानहरू जो चाहिँ माटोमा लिएर राखिएको छ, बाध्य बनाएको छ।
जुन मौलिकता आफ्नो
तपाईँ भाषाको कुरा, संस्कृतिको कुरा गर्नुहोस्, अरू एभ्रिथिङ। अब म आफै पनि त्यो गाउँमा मेरो बुवाको च्याब्रुङ राख्नु हुँदा मलाई लाज लाग्थ्यो क्या, त्यो भनेको त मेरो दिमागबाट च्याब्रुङ त राखिसकेको नि त, मेरो मनोविज्ञानबाट त होइन, त्यो मेरो मनोविज्ञानबाट दिमागबाट भागिसकेको च्याब्रुङहरूलाई फेरि फिर्ता ल्याउनु पर्ने पोलिटिक्स हो नि त हाम्रो त, पहिचानको पोलिटिक्स होइन।
है आइसकेको थियो। हजुर। एकदम।
अनि त्यो खालको पोलिटिक्स भनेको चाहिँ एउटा ठुलो यो अन्य पार्टीहरूको नेताहरूले कार्यकर्ताहरूले गर्ने पोलिटिक्सभन्दा चाहिँ यहाँकै फरक हो होइन। अनि त्यो फेरि अघि तपाईँले छुवाउनु भएको फुटेको कुरा त जुन गर्नुभयो नि, त्यो ऱ्याडिकल चेन्ज ल्याउनको लागि त सानोतिनो पावरले त हुँदैन त्यो।
हजुर हजुर
अनि त्यसो भने त्यो एकीकृत शक्ति निर्माणको लागि ठुलो एउटा पावर सहितको पोलिटिक्स गर्नको लागि के गर्ने त भन्दा, जब हामी अलिकति मास्टर पढिसके पछाडि थुप्रै मास्टर पास आउट गरेका साथीहरू चाहिँ लिम्बुवानमा आउनुभयो क्या म सहित।
हजुर।
अनि हामीले त अब यो पावर पोलिटिक्स कसरी गर्ने, कसरी पावर गेन गर्ने भनेर त विश्लेषण गर्ने नै भयो, किनभने जे भए पनि मास्टर गरेको मान्छेहरूको दिमागमा चाहिँ अलिकति यो क्रिटिकल्ली एनालाइसिस गर्ने एउटा त्यो आउँदो रहेछ क्या।
धेरै कोणबाट सोच आउँछ जस्तो लाग्यो मलाई पढेकोहरूको।
त्यस्तो आउने नै भयो नि त होइन। अनि पछि कसो कसो भएपछि चाहिँ लिम्बुवानमा एकता आएको चाहिँ एउटा माहौल बन्यो 71 सालमा।
माहौल।
अनि 5वटा पार्टीहरू लिम्बुवानकै नाममा मात्रै 5 टुक्रामा रहेछौँ क्या हामी। त्यो सबै 5 टुक्रामा भएको लिम्बुवान जन्ने पार्टीहरूलाई भेरिटालाई एउटा एकता गरेर एकीकृत पार्टी बनायौँ हामीले।
हजुर
अनि अब चाहिँ यस्तो त्यो क्या एउटा कार्यकर्ता हुनुको नाताले अथवा त्यो बेला त म सिँगै पार्टी यता पार्टीकै म के अरे सचिवालय सदस्य भइसकेको थिएँ कि, अनि एउटा पार्टीको नेता हुनुको हिसाबले पनि एउटा सपना त जाने हो नि त अब होइन।
हजुर। पुरै।
अब चाहिँ हामी केही गर्न सकिन्छ, हामी गन्तव्यमा पुग्न पुग्नतिर हामी गयौँ होला भनेर लागिरहेको बेलामा फेरि शीर्षस्थ नेताहरूले पार्टी डन्डै पुऱ्याइदिनु भयो होइन। अनि म त छानारी झरे जस्तो भएँ क्या, किनभने मसँगै पढेको साथीहरू कोही लेक्चरर भएको छन् होइन, कोही चाहिँ तपाईँको यो लोकसेवा गरेर अधिकृत भएको छन्, कोही चाहिँ व्यवसाय गरेर चाहिँ अब ठुला ठुला घरहरू बनाएका छन् होइन साथीहरूले।
हजुर हजुर।
अनि मैले त बनाएको कमाएको चाहिँ त्यो पोलिटिक्स हो। अनि त्यो झसङ्ग घरमा त I have nothing होइन, केही पनि छैन मसँग त। अब के गर्ने त भन्दाखेरि म अब यो पोलिटिक्स यसरी नै चलिरहन्छ, अब यसरी नै चल्ने पोलिटिक्सलाई त म फिल्डमै खटेर के काम होइन, कुनै न कुनै तरिकाबाट कन्ट्रिब्युसन गरौँला नि हाम्रो त्यो पहिचानको कुराहरूमा होइन भनेर म पनि अब पढ्न भनेर म पनि सोचेँ क्या मैले।
हो। हजुर,
अनि पिएचडी गर्नु पऱ्यो अब भन्ने हिसाबबाट चाहिँ सोचेँ। अब पिएचडी गर्नुलाई पनि नेपालमै त अलिक अर्कै हुन्छ, अब त्यहाँ पैसाको हिसाबले पनि होइन अलिक गाह्रो गाह्रो हुन्छ त्यहाँ चाहिँ।
के खाँदैछ? हजुर हजुर।
अनि अलिक विदेशै जाने म पनि अब अघि तपाईँले सुरुमा भन्नुभएको थियो नि।
लास्टमा हाम्रो नेपालमा चाहिँ होइन जे कुरा नै टक्क वैदेशिकैमा आइहाल्ने एउटा वातावरण बनाइदिँदो रहेछ।
फेरि मेरो चाहिँ के थियो भने अब इङ्ग्लिस लिटरेचर पढेको मान्छे होइन, अब इङ्ग्लिस नै चाहिँ पिएचडी गर्नु पऱ्यो नि त भन्दा त अब इङ्ग्लिस त फेरि बाहिर नै हो होइन।
हजुर हजुर हजुर
अनि भएको हुनाले चाहिँ त्यतातिर मेरो सोच भयो क्या। अनि त्यो सोच्दा सोच्दै अनि अन्तिममा युके आयो। तर युके आउँदाखेरि अर्कै खालको छ सोच चाहिँ पार्टी फुटेपछि त्यो सपनाहरू झामझुम भयो।
हजुर
अनि पढ्नतिर लागेँ म, पढ्दै थिएँ।
हजुर
पढ्न थाल्दा चाहिँ फेरि अब अहिलेको जो मेरो मिसेस छ नि, त्यो मिसेससँग मेरो कुरा मिल्यो।
हजुर
अनि विदेशै जाने भने अनि किन त्यो अन्य देशहरू जाने, किन अमेरिका जाने, किन अस्ट्रेलिया जाने, युके पनि त राम्रै देश हो त पढ्नको लागि पनि भन्ने भएपछि चाहिँ यतातिर हेऱ्यो।
हजुर
तर तपाईँले अघि जुन कस सोध्नुभयो नि, त्यो कस चाहिँ यो मन पार्टी फुट्नु नै नत्र भने म त विदेश लोकसेवाको जागिर अन्य के के जागिर त मेरो दिमागमा कहिले
हजुर। जुन सपना लिएर एउटा स्कुल लाइफदेखि जुन अग्रजसम्म आइपुगेपछि त्यो एउटा सपनाको जुन शिखरमा चुम्न चुम्ने एउटा बाटो, एउटा गोरेटो मिल्दा मिल्दै होइन, पाउँदा पाउँदै साथी सबै हिँड्ने एउटा मजबुत एउटा एक ढिक्का भएर त्यो ढिक्कै फुटेपछि त बाटो त आफू एक्लैले हिँड्न त अलिकति गाह्रै हुन्छ होइन, एउटा सगरमाथाको चुचुरोमा एक्लै त हिँड्न गाह्रै हुन्छ नि। अनि त्यसको फ्रस्ट्रेसनले पनि अलिकति आफूलाई त्यो जुन सपना टुट्नु बित्तिकै एउटा फ्रस्ट्रेसन भयो। ओके, भनेपछि हामी तपाईँले अघि भने जस्तो पोलिटिक्स हामीले गर्नु नसकिने रहेछ क्या हो। हामी जनजाति, हामी यो भनौँ न एउटा जनमुक्ति, हाम्रो यो जुन राई लिम्बू तामाङ गुरुङ होइन, हाम्रो जति पनि यो नेपालको मौलिक मान्छेहरू, नेपालको आदिवासी जनताहरूले पोलिटिक्स गर्न अलिकति गाह्रो हुने रहेछ क्या।
हजुर हजुर हजुर।
यो मान्छेलाई छलफल गरेर आफू त्यो अगाडि बढ्न, अरूलाई त छलफल गरेर आफू अगाडि बढ्नु पऱ्यो।
अब
यहाँ त हामी हामीमै छलफल छ नि त।
अहिले सकिन्छ सकिन्छ, किनभने पोलिटिकल पार्टी बन्ने त्यो जुन एउटा क्रम हुन्छ नि, त्यो क्रमलाई हेर्ने हो भने चाहिँ सबैले गुजारेकै छ चाहिँ। जस्तै काङ्ग्रेसलाई हेर्नु हो भने पनि त्यो टुटफुट होइन, मनमुटावहरू, नेताहरू बिचको छिरा छिरा, एमालेलाई हेर्नु हो भने पनि उनीहरूको पनि त्यो टुटफुटहरूलाई सम्पूर्ण कुराहरूलाई गुजारेरै आएको आउँछ। अब हाम्रो पनि त्यो गुजार्नै पर्ने हाम्रो थियो होला। तर मैले अघि भने अलिकति छिटो चाहिँ हामी पाउन पुग्नको लागि अथवा गन्तव्यमा पुग्नको लागि चाहिँ एउटा एकदमै महान नेता, त्यो चाहिँ मन मिलेको, मनको एकदम महान क्या, जस्तै सबैलाई समेटेर लान सक्ने अनि ठाउँ दिन सक्ने एकदमै त्यो महान क्या, महान नेता चाहिँ हामीलाई चाहिन्छ। अब त्यो चाहिँ समयले पनि बनाउँछ भन्छ फेरि पोलिटिक्समा क्या। नेता भनेको त तपाईँको समयले आन्दोलनहरूले बनाउँछ पनि भन्छ। अनि आन्दोलनले र समयले नजन्मायो भने चाहिँ सहमतिमा नेता जनाउनु पऱ्यो होइन।
सहमत
अब अहिले हाम्रो लागि चाहिँ आन्दोलन पनि छैन, हेर्नुहोस्, आन्दोलन चाहिँ खोज्दैछ, तर अब त्यो आन्दोलन कहिले त्यो आन्दोलनको चाहिँ त्यो बम चाहिँ कहिले पड्किने हो होइन, त्यो त अब कुर्नुपर्छ होइन।
कुर्नुपर्छ।
तर सहमतिमा चाहिँ नेता बनाउने समय त के अरे अवसर त अहिले पनि छ नि त, सक्यो भने त होइन। तर अब म पर्सनल्ली मलाई भन्नुहुन्छ भने चाहिँ म जस्तोले चाहिँ पोलिटिक्स गर्न सकिँदैन रहेछ, किनभने म त शीर्ष नेता होइन, जतिसुकै म महान भए पनि म त्यो ठाउँमा छुइनँ होइन।
हजुर
अब मैले भनेको त नेताहरूलाई फकाउने, शीर्ष नेतालाई भने महान बनिदिनु पर्यो भन्ने मात्रै हो।
हजुर
अनि त्यो मैले भनेको कुरा, हामीले भनेको कुरा चाहिँ नसुनेपछि, तर त्यो मैले जुन शीर्ष नेताहरू भन्छु नि, त्यो शीर्ष नेताहरूले चाहिँ महानता देखाउनु भयो भने सहमतिमा अगाडि बढेर जाँदा पोलिटिकल पावर हामीले फ्याँक्न सक्छौँ।
हजुर राम्रो हुने
त्यो महान नेता चाहिँ छैन कि हाम्रो।
यस भोलिको भविष्य आउने पुस्ताहरूले चाहिँ धेरै बाटोहरू खुलिने सम्भावना हुनेछ।
त्यो त हुन्छ पक्कै पनि।
यो नेपालमा जसरी अब तपाईँले गर्दाखेरि यो जुन एउटा टुटफुट भएर यहाँ आउनुभयो, युकेमा आइसकेपछि
हजुर
फेरि तपाईँले त्यो पढ्छु भनेर आउनुभयो, एउटा कन्सेप्ट लिएर आउनुभयो, यहाँ पढाइ गर्नुभयो त?
हजुर हजुर, त्यसको पनि छुट्टै मिठो कहानी छ। जब म यहाँ आएँ, मैले साथीहरूसँग जिस्किन्थेँ भने क्या, जिस्किन मन पनि पर्छ क्या, अनि कुरा बस्नु के अरे तिनवटा कुरा, पढ्ने, सन्तान पालन गर्ने, होइन, दुईवटा कुरा भनेर भन्थेँ।
हजुर।
अनि पछाडि यहाँ आएपछि चाहिँ अर्को एउटा थप्यो, घर किन्ने, होइन, विदेशी कुरोमा होइन, तिनवटा कुरा क्या।
घर किन्ने,
यो तिनवटा कुरा चाहिँ कुन पहिले गर्ने भन्ने कस्तो क्या दिमागमा कन्फ्लिक्ट, द्वन्द्व क्या। यो तिनवटा सन्तान पालन गर्ने होइन, बच्चा बच्ची पनि बनाउनु पऱ्यो, अनि त्यहाँदेखि पढ्ने कि घर किन्ने, यो तिनटै कुरालाई सँगै लानु त नसकिँदो रहेछ नि त।
हजुर
अनि त्यसो हुँदा चाहिँ मैले के सोचेँ भने आखिर पढेर मैले के गर्ने त होइन, केही मार्ने होइन, केही गरी खाने होइन, त्यसो पढाइ गरेर पनि होइन, अहिलेलाई चाहिँ बरु जीवनयापन जाउँ भन्ने भने। अनि घर किन्नतिर लागेँ, अनि पढ्यो, त्यस पछाडि सन्तान पालनतिर लागेँ, अब पढाइ अलिकति आउँछ।
भनेपछि यहाँ आएपछि तपाईँ स्टक हुनुभयो पढाइको लागि, किनभने एउटा अर्कै जीवन पाउनु भएन। र यो अब नेपालमा एउटा पोलिटिक्स गरिराख्नु भएको मान्छे, एउटा त्यसमा भिजिरहेको मान्छेलाई त्यो त तपाईँको मन, त्यो त हृदयभित्र, त्यो त दिमागभित्र, त्यो कसैले हटा भन्दा नहट्दैन नि त, त्यो हट्दै हट्दैन नि त। त्यो नहट्दाखेरिको यहाँ पनि तपाईँले धेरै संस्थाहरूतिर फेरि भनौँ न लिम्बुवान नागरिक समाज युकेमा पनि तपाईँले धेरै काम गर्नुभयो, एउटा सचिवको रूपमा भन्नुहुन्छ होइन।
हजुर
पहिचानवादी मोर्चा युकेको प्रमुख सचिव पनि हुनुभयो, विभागमा पनि हुनुभयो होइन।
हजुर
पाँचथर समाज युकेसम्म महासचिव पनि हुनुभयो भन्नुभएको छ। यो यतिका व्यस्त यो देशमा यहाँ पहिला पहिला भन्थ्यो लुटीले भुटी खाने भन्ने देश हो यो, होइन?
हजुर हजुर
होइन, मेरो पनि एउटा उयो छ, लुटीले भुटी खाने देशमा तपाईँको आज काम पाएन भने भोलि टेन्सन हुने देश हो यो, होइन? कामको लागि एकदम टेन्सन हुन्छ, काम भएन भने यहाँ पालिन गाह्रो छ, होइन? त्यो देशमा तपाईँले यतिको यो संस्था फेरि यो एउटा हुन्छ नि एउटा पोलिटिक्स नेपालकै नामकरण युकेमा लिएर आएका यी सबै यो पोलिटिक्सतिरमा यो सचिवको, यो महासचिवको काम त गाह्रो छ। यसलाई तपाईँले कसरी अप्नाएर कसरी फेरि यो घर किन्ने, बच्चा एउटा ग्रहण गर्ने अनि पढाइलाई तपाईँले साइडमा राखिहाल्नुभयो, यो दुईटा यो तिनवटा गर्दाखेरि चाहिँ काम यो उयो कठिनाइ कतिको हुँदो रहेछ त?
यो पनि गुड क्वेसन। म आफैलाई कहिले कहिले फ्ल्यासब्याकमा गएँ भने नि, होइन म कसरी म्यानेज गरिरहेको छु जस्तो मलाई पनि फिल हुन्छ। त्यो मुख्य कुरा चाहिँ त्यो रगतमा चाहिँ पोलिटिक्स होइन,
बगि नै रहेको छ
त्यो रहेछ दिमागमा पोलिटिक्स। इभन तपाईँको खाना खाँदै गर्दा, इभन बाथरुममा बस्दा पनि भाषण गर्नुपर्ने क्या, त्यो मोनोलग भन्छ नि,
मनमा नै,
मनमनै भाषण गर्ने, यो त अचम्मको भित्र इन्टर भएछ नि त त्यो पोलिटिक्स त होइन। अनि त्यसमा पनि अझ अब मेरो बुझाइ के छ भने नि, यो पहिचानको राजनीति चाहिँ नि यो जहाँ गएर पनि गर्न सकिन्छ। जस्तै पहिचान भनेको तपाईँसँग भएको भाषा, संस्कार, संस्कृति, रीति, तपाईँको मनोविज्ञान होइन, इतिहास, तपाईँ जहाँ जानुहुन्छ उसले पछाडि जान्छ। अनि त्यसको मुक्तिको लागि, त्यो अधिकारहरू प्राप्त गर्नको लागि गर्ने पोलिटिक्स चाहिँ नि तपाईँ जहाँ गएर गर्न सक्नुहुँदो रहेछ। तर अब तपाईँले यो काङ्ग्रेस एमालेको राजनीति भनेको चाहिँ अलिकति लाखको पदमा पुग्ने नै हो होइन।
मैले त बुझ्दाखेरि, तपाईँले बोल्दा मैले बुझ्दाखेरि काङ्ग्रेस, एमाले, यो माओवादी छ नि, यो हाम्रो पोलिटिक्स होइन जस्तो लाग्छ। हामी जनजाति, हामी पक्का नेपालको जुन रैथाने छ नि पुरानो, हाम्रो लागि होइन र यो चाहिँ। तपाईँले अघि भन्नुभयो नि जनमुक्ति, लिम्बुवान, खम्बुवान, यी भनेको चाहिँ हाम्रो पहिचानलाई ल्याउने पहिचानवादी यी त हो नि। तर यी कुरालाई बुझाउनु चाहिँ हाम्रो मान्छेहरूलाई चाहिँ कति किन गाह्रो भइरहेको छ, केमा अड्किरहेछ यो ठाउँमा पनि क्या, यो युकेको ठाउँमा पनि?
त्यो पनि अब त्यो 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 दोस्रो क्वेसन भयो। म पहिलो क्वेसनसँग जोडेर आउँछु यसलाई ल। अनि त्यो उनीहरूको चाहिँ अलिकति पदहरूमा पुग्नको लागि गरिने हो, गाउँपालिकाको अध्यक्ष, नगरको मेयर होइन, सांसदहरू हुनको लागि गर्ने पोलिटिक्सहरू उतै जानु पऱ्यो नि त, फिल्डमै, नेपालमै न कुनै क्षेत्रमा गएर होइन खट्नु पऱ्यो, राजनीति गर्नु पऱ्यो।
हजुर
हामीलाई त्यो जरुरी छैन क्या। अब हामीले चाहिँ च्याब्रुङ बजाउन पाऊँ होइन, हाम्रो राजनीति हाम्रो च्याब्रुङलाई चाहिँ सम्मान गर होइन।
हजुर,
अहिले मुकुमलुङको जुन आन्दोलन चलिरहेको छ त्यो मुकुमलुङलाई चाहिँ हाम्रो हुन देऊ होइन, हस्तक्षेप नगर।
संरक्षण गर।
जुन हामीले पोलिटिक्स गरिरहेको छौँ नि, हाम्रो पोलिटिक्सको लाइन त यो हो क्या, यो चाहिँ हामी यहीँ बसेर भए पनि त्यो गर्न सक्छौँ होइन। त्यसो हुनाले मलाई सजिलो भयो यो पोलिटिक्सहरू गर्न। जस्तै तपाईँले जुन जुन नाम दिनुभयो नि, शशि भन्नुभयो नि, त्यो सबै कुराहरू गर्नको लागि चाहिँ मलाई एउटा सजिलो भयो यहाँ। एउटा कुरा चाहिँ हो त्यो सजिलो त्यस अर्थमा। अनि मुख्य कुरा चाहिँ त्यो चाह रगतमै भइसके पछाडि त तपाईँको त अब म अहिले के अरे मलाई चाहिँ एकदमै त्यो घरमा एकछिन बस्ने कुदिहाल्ने, एकछिन बस्ने कुदिहाल्ने देखेपछि त्यहाँ मसँगै बस्नुहुने मामा माजुहरू क्या, होइन अब भान्सा के भयो यति साह्रो भन्ने होइन।
त्यो भयो।
अब यो युकेमा चाहिँ के भयो भनेदेखि काहीँ न काहीँ उहाँहरूले निकै पहिलेबाट चाहिँ नेपालमा बुवा बाजेहरूबाट काङ्ग्रेसको काङ्ग्रेसमा भोट लगाएको होइन। अनि जो यहाँ बसिरहनु भएको छ नि उहाँहरूले पनि नेपालमा भोट त काङ्ग्रेसलाई नै हालेर आउनुभएको होला, एमालेलाई हालेर आउनु भएको होला होइन। अनि त्यो हाल्ने बानीले के गर्यो भने यहाँ पनि काङ्ग्रेस र एमाले नै जस्तो लाग्छ उहाँहरूलाई होइन। अब त्यो उहाँहरूको त्यो मनोविज्ञानमा चाहिँ काङ्ग्रेसको रूप र एमालेको सूर्य चिन्हलाई चाहिँ डिस्कनेक्ट गर्नको लागि त होइन निकै साह्रो पर्छ। त्यसको लागि अब यहाँनिर अब अलिक फुर्सदिलो भएको भए त उहाँहरूलाई प्रत्येकलाई भेटेर त्यता भएन यता पहिचानको लागि तपाईँ हामी भनेर चाहिँ हाम्रो लाइनको पोलिटिक्स बनाउन सजिलो हुन्थ्यो होला, सजिलो होला।
हजुर हजुर
तर हामीसँग फेरि त्यत्रो इनफ समय त छैन उहाँहरूसँग भेट्ने, कुराकानी गर्ने होइन। तर बिस्तारै बिस्तारै अब यो अहिले पछिल्लोपल्ट पहिचानवादी मोर्चा जुन युकेमा हामीले बनायौँ, यो त 265 जनाको केन्द्रीय समिति बनाएको छ होइन,
हजुर, अहिलेसम्मको ठुलो होला
एकदमै ठुलो 265 जनाको, त्यो पनि एकदमै प्रखरहरू होइन, मुख्य मुख्य राजनीतिकहरू, राजनीतिमा चाहिँ ज्ञान भएकाहरू होइन, प्रायः सबैजना चाहिँ अब आउनु भएको छ।
प्रखरहरू ज्ञान भएका
ठुलो एउटा फड्को हो यो। मेरो विचारमा हामी पहिचानवादीहरू युकेमा बलियो छौँ।
अब बलियो हुनुपर्ने पर्छ। यो पहिचानवादी मोर्चा लगभग लगभग यो वर्ष तपाईँहरूले एउटा सफलताको रूपमा समिति बनाउनु भयो, जुन चाहिँ युकेको नेपालकै पनि हाम्रो पहिचानवादीमा पहिलो होला, यति धेरै समिति गठन भएको, मेम्बरहरू भनौँ न।
हजुर हजुर
यसको मेन सिद्धान्त कहाँदेखि आयो र यो कन्सेप्ट भोलि कहाँसम्म जाने छ तपाईँहरूको होइन? तपाईँ हाम्रो भनौँ न, मैले तपाईँहरूको मात्रै भन्नु भने म पनि एउटा पहिचानवादी नै हो।
हजुर हजुर
तपाईँ हाम्रो कहाँसम्म छ यसको सपना होइन?
हजुर।
भोलि यसले चाहिँ कुन खालको रूप ल्याउने एउटा सपना बोकेर हामी हिँड्दैछौँ?
तपाईँले अघि नै चाहिँ यो हाम्रो पार्टी टुटको कुराहरू ल्याउनु भयो होइन, एकदमै हजुर।
टुटफुटको, हजुर हजुर हजुर, त्यहीँबाट सुरु गरौँ न ठाउँ।
यो 65-63 सालदेखि जुन हामी सङ्गठित हुनुपर्ने भन्ने कोसिस गऱ्यौँ नि, त्यो बेलादेखि नै एउटा लामो क्या छोटो समयमा धेरै उतार चढावहरू हाम्रो पहिचानवादी पार्टीले चाहिँ भोग्यो, नेता कार्यकर्ताले भोग्यो नि त।
हजुर हजुर
अनि त्यसलाई चाहिँ राम्रो ढङ्गले केस केस केलाएर अगाडि बढ्ने क्रममा चाहिँ अहिले पछिल्लो चाहिँ पटक चाहिँ अब यो पहिचानवादी मोर्चासम्म जुन हामी आइपुग्यौँ, यो पहिचानवादी मोर्चा चाहिँ त्यो विगतमा भएका गल्तीहरूबाट सिकेर त्यहाँ भएका कमी कमजोरीहरूलाई केसला केसला केलाएर चाहिँ अब नयाँ ढङ्गले अगाडि बढ्न भनेर चाहिँ बनेको यो मोर्चा हो।
हजुर हजुर।
अब यसले चाहिँ के गरेको छ भने अब देशको जिम्मा चाहिँ हामीले लियौँ। अरूले यत्तिका वर्षसम्म चाहिँ देशको जिम्मा लिए, तर देशलाई एक ठाउँदेखि अर्को ठाउँमा लान सकेन उनीहरूले होइन। अब हामीले लियौँ। त्यसो भने हामीले लिनको लागि त हामीसँग त्यस्तो किसिमको राजनीतिक विचार पनि त हुनु पऱ्यो, अनि राजनीतिक कार्यक्रमहरू पनि त हुनु पऱ्यो होइन। अब हामीले के भन्यौँ भने अहिलेको सातवटा प्रदेश भएको सङ्घीय नेपाल छ नि, यो सातवटा प्रदेश भएको सङ्घीय नेपालले साँच्चैकै अर्थमा नेपाली जनताहरूलाई एड्रेस गर्न, सम्बोधन गर्न, रिप्रेजेन्ट गर्न सक्दैन। यो चाहिँ गरेको जस्तो मात्रै, त्यो पनि गर्दा पनि त्यो धमिलो बनाइदिएको क्या, त्यसो पानी खाऊ भन्यो, त्यहाँ चाहिँ अलिकति धमिलो फोहोर चिज मिलाएर दिएको जस्तो होइन।
हजुर।
यो सातवटा प्रदेश चाहिँ हामीलाई त्यो ढङ्गले दियो। सम्भवतः सङ्घीयता चाहिँ नेपालमा फाप्दैन भनेर चाहिँ बनाउनको लागि एउटा प्लटको रूपमा, षड्यन्त्रको रूपमा आएको पनि हुनसक्छ यो।
हजुर।
तर सङ्घीयता चाहिँ फाप्दैन होइन, फाप्छ, कति कुरा फाप्छ। सङ्घीयता चाहिँ नेपालमा कति कुरा ठिक हुन्छ भन्दा चाहिँ कम्तीमा पनि 10+1 वटा राज्यहरू बनाइनु पऱ्यो होइन। त्यो राज्यहरू बनाउँदाखेरि अहिलेको जस्तो मनमा जे आयो त्यही गर्ने होइन, त्यो चाहिँ एउटा इतिहासको आधारमा,
होइन, एउटा नीति, एउटा इतिहासलाई बोकेर
संस्कारको आधारमा, संस्कृतिको आधारमा त्यो पहिचान झल्किने अथवा जनताहरूले चाहिँ जसो गर्दा उनीहरूको चाहिँ मनोविज्ञान बलियो भन्छ नि, आहा यो चाहिँ मेरो बनेको होइन भनेको यो मेरो देश नेपाल हो त, म बसेको यो जमिन चाहिँ जस्तै म लिम्बुवानमा छु भने यो लिम्बुवान चाहिँ मेरो इतिहास हो, यो मेरो इतिहास सहितको लिम्बुवान भएको देश चाहिँ नेपाल हो।
इतिहास हो, नेपाल हो।
I love Nepal होइन। अनि I am ready to die,
नेपालभित्रको Limbuwan उयोमा म छु।
I am ready to die for Nepal होइन भनेर चाहिँ त्यो किसिमको चाहिँ एकदम उच्च मनोबल जब जनतामा हुँदैन नि, तब त्यो राष्ट्रवादी चिन्तन, राष्ट्रवादी सोच, राष्ट्रवादी कार्यक्रमहरू आउँदैन क्या।
हजुर।
त्यो त्यसको लागि पो भन्नुभयो त हामीले लिम्बुवान त होइन, खम्बुवान, कामसाङ, मगर, किराँत, अहिले पछिल्लो पटक खम्बुवानलाई चाहिँ किराँत भनेर चाहिँ भनिरहनु भएको छ उहाँहरूले होइन, त्यो पनि ठिक छ।
हजुर, ठिक छ,
त्यसरी चाहिँ के अरे पो आउँछ त भन्ने हो क्या हाम्रो बुझाइ चाहिँ।
एकदमै सही हो यो। त्यही त मेरो बुझाइ चाहिँ के छ भने मेरो परिवारभित्र दाजुभाइहरू जसरी चल्न सक्यो क्या, तर त्यो दाजुभाइ चाहिँ एउटै परिवारको भन्न चाहिँ पाउनु पऱ्यो क्या। जस्तै तपाईँले लिम्बुवान भन्नुभयो नि त, लिम्बुवानभित्रको दाजुभाइहरूले जे पनि नाम राख्नु पायो क्या, तर हामी कहाँबाट आएको भन्दा, कहाँ छौँ भन्दा लिम्बुवान एउटा उयोमा भनौँ भूमिमा छौँ, त्यसको चाहिँ नेपालभित्र पर्छ भन्ने खालको तपाईँहरूको एउटा त्यो छ।
हजुर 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 हजुर।
यो
हाम्रो नारा थियो नि, लिम्बुवान हाम्रो घर हो, नेपाल हाम्रो देश हो।
हजुर हजुर, लिम्बुवान हाम्रो घर हो, नेपाल हाम्रो देश हो, सही हो।
राम्रो छ नि होइन, घर हो, नेपाल हाम्रो देश हो। राम्रो छ नि।
यो पहिचान लिम्बुवान जनमुक्ति हुँदै हुँदै लिम्बुवान, लिम्बुवान हुँदा त पहिचानवादी होइन मोर्चा खोल्नुभयो युकेमा।
हजुर
अब यो हाम्रो घर होइन, हाम्रो सम्पदा, हाम्रो संस्कार संस्कृति होइन, हाम्रो युमा बस्नुहुने एउटा घर, मा बस्नुहुने एउटा घर भनौँ, जे भने पनि एउटा हाम्रो भगवान् बस्नुहुने एउटा घर देवीथान। मुकुमलुङको कुरा गर्दाखेरि यो आन्दोलन सबैलाई अहिलेसम्म त धेरै नै न्युजहरू आइरहेको छ होइन।
हजुर हजुर
नेपालको एउटा टप न्युजै हो यो अहिलेको हिसाबमा। र हामी जुन यो भनौँ न याक्थुम्बा याक्थुम्बालीहरूको, अन्त हामी किराँतीहरूको, हाम्रो लिम्बुवान एउटा प्रदेशको जति पनि जनताहरू छौँ, हामी आदिवासीहरू छौँ, सबैको एउटा मूल माग भगवान् एउटा युमा बस्नुहुने एउटा स्थल मुकुमलुङ पाथिभरा भनेर चिनिन्छ।
हजुर हजुर
त्यसको आजसम्मको सरकारबाट हामीलाई दिएको साथ छ कि छैन, सपोर्ट छ कि छैन, र यो वार्ता हुने कुराहरू पनि भइरहेका छन्।
हजुर
आन्दोलनमा हाम्रा मान्छेहरू धेरै नै ग्रस्त रूपमा सरकारबाट एउटा पुलिस, एउटा एपिएफ सञ्चालक गरेर जुन द्वन्द्व गर्नुभएको छ, यी कुराहरूलाई एकमुष्टमा तपाईँले सम्झिँदाखेरि कुन रूपले हेर्नुहुन्छ, कुन रूपले सम्झिनुहुन्छ र यसलाई के चाहिँ तपाईँले भन्न चाहनुहुन्छ?
यो पनि एउटा पहिचानको लडाइँ नै हो।
हजुर
मुकुमलुङ चाहिँ अब त्यसलाई से मुक्तुलुङ पनि भन्छ होइन, त्यो मुन्धुमी शब्दमा। अनि अहिले पछिल्लो पटक चाहिँ यसलाई मुकुमलुङको नामबाट हामी अगाडिबाट लगिरहेका छौँ।
हजुर
यो मुकुमलुङको लडाइँ भनेको चाहिँ विशुद्ध पहिचान हो, यो सांस्कृतिक पहिचान हो, यो मुन्धुमी पहिचान हो। अब नेपालको सरकार यदि जनताको भइदिएको भए होइन, त्यहाँको लिम्बू रैथाने जनताहरूले चाहिँ यो हाम्रो पहिचान झल्किने मुकुमलुङलाई चाहिँ मुकुमलुङ जस्तै मुन्धुमले, मुन्धुम त एउटा ठुलो एउटा दर्शन हो क्या।
हजुर
मुन्धुमसँग एउटा ठुलो एउटा भिजन छ, मुन्धुमले परिकल्पना गर्छ क्या।
हजुर
मुन्धुमले परिकल्पना गरेको जस्तो मुन्धुम के अरे मुकुमलुङलाई राखौँ राखौँ भनेर त्यहाँको जनताहरूले, त्यहाँको लिम्बूहरूले भन्दै गर्दा यो देशको शासकहरूले नमान्नुपर्ने कारण के छ होइन? त्यहाँको जनताहरूले आफ्नो ठाउँलाई जसरी बनाउन चाहन्छन्, आफ्नो घरलाई जसरी सिँगार्न चाहन्छन् होइन, त्यो सिँगार्ने अधिकार, त्यो सानो अधिकार त सरकारले दिनुपर्छ नि। किनभने सरकार त त्यही जनताको हो नि होइन।
हजुर
त्यो सरकारमा रहने त्यो नेताहरू पनि हिजो त्यही जनताहरूलाई म तिम्रो चाहिँ नोकर हुँ, तिमीले भनेको कुरा म मान्छु, तिम्रो लागि म काम गरिदिन्छु भनेर चाहिँ भोट मागेर जितेर गएका नेताहरू हुन् त होइन।
हजुर हजुर।
अनि आज चाहिँ जब शक्तिमा पुग्छ अनि त्यहाँदेखि त्यही जनताहरूलाई चाहिँ गोली ठोक्ने, कस्तो त्यो सुन्दा पनि सम्झिरहँदा पनि चित्तै नबुझ्ने होइन।
त्यो त राणा शासनभन्दा माथि भने
हो नि। यो पछिल्लो पल्ट त यो जतिको नस्लीय जातीय निरङ्कुश सरकार त कहिले थियो होला?
मैले सुन्नुमा आएको जुन घर घरमा गएर मान्छेको ओछ्यान ओछ्यानमा, मान्छेको किचन किचनमा गएर होइन, तपाईँको घरभित्र असुल ग्यासहरू फालेर होइन, एउटा जुन हुलमा, अनि त्यो मात्रै नभएर जुन एउटा वर्दी लगाएर र अनि त्यसपछि त्यहाँको आसेपासे गुन्डा नेताहरू भित्र छिरेर जुन त्यो शान्तिपूर्वक आन्दोलन गर्नेहरूलाई जसले चाहिँ कुनै पनि क्षति नगरेकोहरू हुनुहुन्छ नि त, जुन चाहिँ हाम्रो रक्षा गर, हामीलाई सुरक्षा देऊ होइन, तिमी त्यहाँ सुरक्षा गर्नुभन्दा हाम्रो सुरक्षा गर्नुपर्छ, यो तपाईँ हाम्रै हो भन्नेहरूलाई चाहिँ यसरी हुन्छ नि पिट्नु, यसरी तपाईँको त्यो के भन्छ त्यसलाई, अब हिंसात्मक तरिकाले होइन लचार पसार गर्नु चाहिँ योभन्दा अब कहाँसम्म पुग्नु आँटेको, के त्यो हुन आँटेको हो त यो तपाईँले सोच्दा?
हजुर। त्यही त, त्यो त अब कस्तो क्या, अब पूर्व निर्धारित कार्यक्रम क्या, पूर्व घोषित कार्यक्रम। 22 तारिक चाहिँ सबैजना चाहिँ खुम्लिङमा भेला हुने त्यो रात।
हजुर
अनि भोलिपल्ट 23 तारिकको दिन चाहिँ सामान्य कार्यक्रम क्या, त्यो मेयरको कार्यालय छ नि, नगरपालिकाको कार्यालयमा चाहिँ धरना दिने, शान्तिपूर्ण धरना दिने।
हजुर हजुर शान्तिको
अनि आइएमईको कार्यालय अगाडि होइन शान्तिपूर्ण धरना दिने भन्ने शान्तिपूर्ण कार्यक्रम पूर्व घोषित कार्यक्रम थियो त्यहाँ।
कार्य अगाडि। हजुर
त्यो पूर्व घोषित कार्यक्रमलाई सम्पन्न गर्नको लागि चाहिँ 22 तारिक बेलुका त्यहाँ नारा जुलुस सामान्य भोलिको लागि चाहिँ जानकारी दिनु पऱ्यो नि त।
हजुर
अनि त्यहाँ राके जुलुस जो निकालियो, राके जुलुस निकालेको बेलामा चाहिँ अब त्यस्तो छ क्या, त्यहाँ अलिकति घुसपेट भएको छ होइन।
हजुर
त्यो आन्दोलनलाई चाहिँ नचाहनेहरूले चाहिँ सिधै भन्दा त्यहाँको युथ फोर्स, एमालेको युवा सङ्गठन युथ फोर्स पुरा आतङ्कवादी हो नि त तिनीहरू त, आतङ्ककारी शैलीमा क्या आन्दोलन त भइरहेको छ, माथिबाट ढुङ्गा हान्ने होइन।
हजुर हजुर
अब ढुङ्गा त्यो त 400-500 युवाहरूलाई चाहिँ कतैबाट ढुङ्गा हानिसके पछाडि त त्यसलाई त त्यो त भड्किन्छ नि त होइन।
फर्किन्छ।
अनि भड्किएपछि यताउति भयो, त्यति बेला पुलिसहरू पनि आए, पुलिसले लाठीचार्ज गर्यो।
हजुर
अब त्यो 400-500 युवाहरूको लाठी चाहिँ पुलिसहरूले सहन नसकेर भाग्यो तिनीहरू होइन।
हजुर
फिल्डमा त्यो भएको, अब त्यो फिल्ड हो, त्यो आन्दोलनको फिल्ड हो त्यो क्या।
हजुर
त्यो आन्दोलनको फिल्डमा चाहिँ पुलिस र आन्दोलनकारी बिचमा ठेलाठेल हानाहान झडप हुनसक्छ होइन।
हुनसक्छ।
तर त्यसपछि अब आन्दोलनकारीहरू त भोलिको कार्यक्रम सम्पन्न गर्नका लागि, भोलिको शान्तिपूर्ण कार्यक्रम सम्पन्न गर्नलाई उनीहरू त बास बस्न गए, खाना खान गए।
हजुर हजुर
त्यो बेलामा लुकेर गएर होइन चाहिँ सुतिरहेको ठाउँबाट टिप्ने, निकाल्ने बाहिर, अनि त्यहाँदेखि निस्किनु मानेन भने असु ग्यास कोठाभित्र फालिदिने, अनि त्यो निसासिएर तिनीहरू त्यो आन्दोलनकारी बाहिर फुत्त निस्किने, अनि त्यतिखेर चार्ज गर्ने होइन, अनि खाना खाँदा खाँदै खाइरहेको थाल उनीहरूको त्यो प्लेटहरू चाहिँ लट्ठीले बजार्ने, खान नदिने, पानी पिरहेको बेलामा ती गिचुकमा हान्ने, त्यस्तो अमानवीय बर्बर त्यो प्रहरीहरूको त्यो हरकत चाहिँ
हजुर हजुर।
कति निन्दा गरे पनि त्यो पुग्दैन। यसलाई चाहिँ खास गरी चाहिँ इन्टरनेसनलाइज गर्नुपर्ने हो। मानव अधिकार कर्मीहरूलाई चाहिँ बोलाएर अथवा यहाँ युएनमा लगेर चाहिँ यसलाई पुरा सो गर्नुपर्ने हो। यसलाई चाहिँ यो त कति, यो त अहिलेको पछिल्लो तपाईँको गणतन्त्र आइसके पछाडिको सबैभन्दा निरङ्कुश सरकार।
निरङ्कुश है। यो केसहरू इन्टरनेसनलमा पुग्न गइरहेको छ कि कस्तो लाँदैछ है?
अब हामी लाँदैछौँ यसलाई। हामी
ओके, यो छिटै पनि लानुपर्छ, यो अलिक ढिलो पनि भइरहेछ किनभने जुन अहिलेको सरकार हुनुहुन्छ त्यहाँबाट मैले कुनै पनि आशा लिएको छुइनँ। मेरो योबाट नै हामी कसैले नै आशा लिएको छैनौँ सायद।
हजुर हजुर हजुर
not only त्यो हामी राई लिम्बू मात्रै होइन, लिम्बू मात्रै होइन, राई मात्रै होइन, नेवार मात्रै होइन, इभन त कति छेत्री बाहुनहरूले पनि त्यो यसको उयो गर्नुभएको छैन। ओके, यो पोलिटिक्स यो हाम्रो योतिरलाई मैले अहिले साइडमा राखेँ। धेरै नै तपाईँको कुराहरू बुझ्न मलाई यसमा अवसर मिल्यो है। यस बापत पनि तपाईँसँगको त्यो रगतमा, तपाईँको त्यो रगतमा साहित्यको किरा छ।
हजुर हजुर हजुर
यो कहाँबाट त्यस्तो उब्जनी भयो तपाईँमा होइन? त्यो केले तपाईँलाई प्रेरित गर्यो साहित्यमा चाहिँ
हजुर। त्यो पनि स्कुलमा नै जान्छ। स्कुलमा चाहिँ अलिकति म चाहिँ त्यो साह्रै त्यो काम नलाग्ने स्टुडेन्ट चाहिँ अलिक थिइनँ क्या। अनि म चाहिँ स्कुलमा चाहिँ यो कार्यक्रमहरू भएको बेलामा कविता लेखेर ल्याऊ भनेर सरहरूले भन्नुभएपछि होइन, अनि कविता सुरुमा लेखेको मलाई त त्यति थाहा छैन मलाई। त्यो सुरुमा एउटा कविता लेख्यो, त्यहाँदेखि के भयो के भयो कविता लेख्न मन लाग्न थाल्यो त्यस पछाडि। तर सुरुमा चाहिँ स्कुलले नै जबरजस्ती लेखाएको हो, टिचरले चाहिँ लेखेर ल्याउनु भन्नुभएपछि लेखेर लगेको।
लेखाएको?
त्यहाँदेखि त यस्तो बिज्यो। अब म यतिखेर उसलाई पनि सम्झिन्छु, मेरो साथी हर्कप्रसाद खेवा, अहिले चाहिँ माथि लालुङमा किराँत धर्मको सेवा पनि हुनुहुन्छ उहाँ होइन।
हजुर
उहाँले चाहिँ नाटकहरू लेख्ने, नाटकहरू चाहिँ प्रदर्शन गराउने, हामीलाई नाटकमा पात्र बनाएर खेलाउने होइन।
हजुर
मैले नाटकमा धेरै नाटकहरू मैले खेलेको हुन्छु। गुन्डाको बोस त्यो बेलामा एकदम फाइट खेल्नुपर्ने, खतरा गुन्डा हुनुपर्ने, त्यो खतरा गुन्डाको बोस भएर मैले खेलेको हुन्छु।
हजुर हजुर
तर त्यो नाटक खेल्दै गर्दा त्यो नाटक लेखन छ नि, त्यो साहित्य हो नि त।
हजुर।
अनि उहाँले लेख्ने कविताहरू, त्यो साथीले लेख्ने कविताहरूबाट प्रेरित भएर पनि म कविताहरूमा, कथाहरूमा, नाटकहरूमा म अर्को खेवालाई पनि सम्झिन्छु, मेरो साथी हो।
यो साहित्यमा तपाईँले धेरै कविता लेख्नुभएको छ नि, तपाईँलाई मनपर्ने एउटा कविता वाचन गर्नु मैले अहिले लगाएँ भने, भनौँ न, लगाएर एउटा अनुरोध गरेँ भने एउटा प्लिज जाओस् न, किनभने यो मलाई पनि मनपर्ने विधि उयोमा पर्छ।
हजुर हजुर
यो कवयित्रीहरू मलाई एकदम मन पनि पर्ने हो, भावनात्मक हुन्छ, भावनालाई पुरा
हजुर हजुर।
उछुल पुछुल पारेर होइन पुरा लेख्नुहुन्छ। ओके, तपाईँसँग एउटा मिठो एउटा कविता हामी साहित्यिक म सुन्नु चाहेँ र अनि हाम्रो पोडकास्ट सुन्नेहरूलाई पनि सुन्नुहुनेहरूलाई पनि यो कुराले दामी छ।
यो अब कविता पनि यस्तो छ, कस्तो कविता सुनाउनु भन्ने पनि हुन्छ होइन। अब मलाई मनपर्ने चाहिँ अलिकति पहिचान भएको कविताहरू नै मनपर्छ मान्छे, तर फेरि सुन्दा चाहिँ त्यो त्यति हुँदैन। भएको हुनाले म अलिकति यो अलिक फनी टाइपको होइन नै सुनाउनु पर्ला जस्तो लाग्यो होइन।
प्लिज।
अनि अलिकति त्यहाँ छ, त्यसलाई पछि कुरा गरौँ। कविता चाहिँ फेदापे सोधेको छ नथाहा नाचिन्छ भन्ने शीर्षकमा छ। यो फेदाप यो अब वाइफको घर पनि फेदापमै भएको हुनाले फेदापे सोल्टिनी भनेको छु।
ए
अब यसले कता कता इन्डिकेट गर्छ त्यो अब फेरि थाहा छैन होइन। सुरु गरेँ है त। सोल्टिनी, तिम्रो मेसेन्जर निमन्त्रणा मलाई सहज स्वीकार छ। यसपालि म्याङलुङ पारी पुक्लावाङ मेलामा फेदापे सोल्टिनीसँग धान नाचिन्छ। फक्ताङलुङ हिमालतिरबाट सरर आउने सिरसिरे हावाले अलिकति बदमासी गर्छ कि भनेकी पनि छौ, म डराएको पनि छु। लाज पचेको चिजिलो खोक्नाको चिसोसँग। अनि भनेकी पनि छौ मसँग मजेत्रो छ, चिन्ता नगर। अनि फेरि भनेकी छौ सँगसँगै बोल्नुपर्छ। ज्या होस्, यसपालि फेदापे सोल्टिनीसँग धान नाचिन्छ। सोल्टिनी, मेरो घण्टाको रम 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 तातिरहेछ। मजेत्रोभित्रको अँधेरो कुराकानी सम्झेर, मजेत्रोभित्रको काउकुती सम्झेर, मजेत्रोभित्र चचर्किने रङहरू सम्झेर। भनेकी छौ हेप्लुङ झर्ना त्यहीँ मेला छ। त्यो रात पालाङ गाउँदै धान नाचेको देखेर कुरी कुरी भन्दै जिस्क्याउँछ भने, कुरी कुरी भन्दै जिस्क्याएछ भने कसिलो अँगालो पाउँछु नि। ओहो, कस्तो आम्झिङ हुन्छ लाट मेरो बदन, जब तिम्रो अँगालो र तिम्रो बढिरहेको श्वासले मेरो रङ्गीन सिम्फोनीमा सङ्गीत भर्न सुरु गर्छ। एउटा उदेक लाग्दो काल्पनिक निकाल्छ। यसपालि फेदापे सोल्टिनीसँग धान नाचिन्छ नाचिन्छ। सोल्टिनीज्यू, ह्यात्लुङले जिस्क्याउनु अलिक अघि, खौवा खोलाले खोला काट्नु अलिक अघि, पहाडीको लुङ छाता ढुङ्गामा यसो छेलिएर अगाडि पछाडि पछाडि अगाडि एउटा सबलाइम तालमा नाच्नुपर्छ। तल माथि माथि तल सुरहरूमा अन्तरा फेर्नुपर्छ है सोल्टिनी। हाउ सोल्टिनी, मेलाको रात साह्रै थाकिन्छ होला। थकान मेट्न फाँदोको अचारसँग एउटै लुम्बामा अमिलो खानुपर्छ। बुढापाका भन्छन् जुठो साटे माया बस्छ रे, माया बसे तरबार सुरु गर्नुपर्छ। सोल्टिनीजी, thank you.
यो त नि पुरा हाम्रो अहिले सोल्टिनीहरूले सुन्यो भने त नि भावनात्मक बन्नुहुन्छ होला। यो साहित्य, यो लेखन, यो कथा होइन, यो मुटुमै छुनु पर्दो रहेछ है लेख्नलाई।
हजुर, त्यो एउटा त्यसलाई एउटा केटाकेटीको काम के हुन्छ, लेख्नुभन्दा अगाडि ठ्याक्कै क्लिक त हुनुपर्छ।
त्यही त, दिमाग मुटुदेखि टक्क दिमागमा टक्क छोइनुपर्छ है,
त्यो भनेको त्यो मुटु र दिमागको कम्बिनेसनबाट निस्केको साहित्य चाहिँ अलिक प्रिय हुन्छ।
प्रिय हुन्छ। यो लेख्दै जाँदाखेरि, गर्दै जाँदाखेरि होइन, तपाईँलाई सबैभन्दा एउटा यो जीवनको हुन्छ नि, जुन आजसम्मको रफ्तारमा यहाँसम्म आउनुभयो, जीवनलाई कसरी तपाईँले त्यो एउटा डिस्क्राइब गर्नुहुन्छ भनौँ न, त्यसलाई सम्झाउनुहुन्छ, जीवन चाहिँ के होला भन्दाखेरि कसरी आफूले आफूलाई जीवन के रहेछ भन्दाखेरि चाहिँ तपाईँ त्यसमा के भन्नुहुन्छ?
जीवनको बारेमा थुप्रैले परिभाषा गरेको सुनेको छु होइन। अनि उहाँहरूले कसरी जीवन बाँचेको हुन्छ नि त, त्यो अनुसार उहाँहरूले त्यसलाई डिफाइन गर्नुहुन्छ जस्तो लाग्छ। अब मलाई अन्य अन्य पर्सपेक्टिभबाट भन्दा पनि सिम्पल क्या, म बाल्यकालदेखि अहिलेसम्म आउँदा मेरो दुईटै कुरामा मेरो जिन्दगीमा आएको छ जस्तो लाग्छ। त्यो बेला अलिक दुःख थियो होइन, अहिले अलिक सुख थियो जस्तो लाग्छ। अनि त्यसलाई चाहिँ मैले हेर्दा के भन्छु भने जिन्दगी चाहिँ यो दुःख र सुखको एउटा मिलन सङ्गम होइन, यो दुःख र सुखको एउटा साइड बाई साइड जाने एउटा तरिका र समय नै जिन्दगी जस्तो लाग्छ। दुःख सुख सङ्गम अथवा मिलन होइन जस्तो लाग्छ क्या मलाई। अगाडि दुःखहरू थियो, अलिकति सुख, साह्रै सुख पनि छैन होइन, यो दुइटा कुरा कस्तो मिलेर आएको जस्तो क्या।
हजुर
अनि फेरि त्यो सुख जस्तो फिल भइरहेको बेलामा पुरानो कुराहरूलाई सम्झिँदा नि कस्तो मजा लाग्छ क्या त्यो बेला नि। एउटा कुनै फिल्ममा चाहिँ पात्रले दुःख पाएको छ भने त्यो फिल्म कस्तो मनपर्छ नि होइन।
हजुर।
अनि त्यो फिल्ममा चाहिँ त्यो पात्रले यताउति यताउति कस्तो रमाइलो मात्रै कुरा गरिरहेको छ भने त्यो फिल्म त्यो राम्रो पनि लाग्दैन नि होइन। सायद त्यो भएर त्यो दुःखको कुराहरू पनि हामीले सम्झिनुपर्छ होला जिन्दगीलाई पूर्ण बनाउनुको लागि जस्तो लाग्छ। त्यो भएर मैले चाहिँ त्यसरी भन्छु, त्यो दुःख सुखको सम्बन्ध यस्तो लाग्छ।
भन्दा दुःख सुखको सम्बन्ध जिन्दगी आँसु मन यसरी जुन हिजोको दुःख आजको एउटा सुख जुन आफ्नो जीवनको एउटा सुखी परिवारसँग बस्नुभएको त्यो एउटा कल्पनामा तपाईँले त्यो सुखको रूपमा लिनुभएको छ।
हजुर हजुर हजुर।
आफूले आफूलाई मूल्याङ्कन गर्दाखेरि, आफूले आफूलाई ऐनामा हेर्दाखेरि तपाईँ आफूलाई आफूलाई चाहिँ म कस्तो खालको व्यक्ति हो भनेर तपाईँले कसरी त्यसलाई बयान गर्नुहुन्छ?
अब आफूलाई हेर्दा त सबैभन्दा काम नलागेको मान्छे जस्तो लाग्छ होइन हो। किनभने जे चाहिँ मैले सोचेर चाहिँ अगाडि पुगेको थिएँ नि त्यो केही कुरा भएको छैन, पोलिटिक्समा पनि भएको छैन, साहित्य पनि भएको छैन होइन। समाज परिवारलाई पनि मैले साँच्चै भन्ने भने मैले खुसी बनाउन सकेको छैन। अनि तर मैले कस्तो चाहिँ लाग्छ भने अब मेरो छोरी छ एकजना होइन, मेरो त्यो छोरीलाई चाहिँ मेरो छोरी मार्फत चाहिँ मैले मेरो त्यो सपनाहरू पुरा गराउँछु जस्तो मलाई लाग्ने क्या।
Before
त्यो छोरीमा मेरो सपनाहरू ट्रान्सफर गर्न गरेको जस्तो मलाई गर्नुपर्छ, गरेको जस्तो इन्डाइरेक्टली लाग्छ क्या। त्यो पनि ठिक होइन होला, मेरो छोरीको आफ्नै सपना होला होइन, तर मैले जे सपना देखेको थिएँ त्यो सपना चाहिँ मेरो छोरीले पुरा गरेको थियो हुन्थ्यो भन्ने एक खालको त्यो इनोसेन्टली इन्डाइरेक्टली त्यो मलाई घरिघरि फिल हुन्छ। अनि म आफै चाहिँ त्यो केही गर्न नसकेको हिसाबले खान नलागेको मान्छे जस्तो लाग्छ कि मलाई। तर धेरै धेरै तपाईँको त्यो धेरै सिम्पल होइन, मेरो हाई त्यो ठुलो मान्छेको सपना पुरा भएन भने पुरा चिरिने रिसाउने हुन्छ नि त होइन, त्यस्तो मलाई आउँदैन। एकदमै भए पनि हुन्छ नभए पनि हुन्छ, तर त्यो भए हुन्थ्यो भन्ने जुन एउटा चाहना जुन थियो नि त्यो पुरा गर्न नभएको हिसाबले चाहिँ मलाई के लाग्छ भने अब असफल जिन्दगी भएको मान्छे।
धन्यवाद, यो निमन्त्रणालाई तपाईँले स्वीकार्नुभयो। धेरै दिन यो जस्तै युकेको व्यस्तता होइन, तपाईँले अघि अगाडि भने जस्तै घरि तपाईँको मिल्दैन, घरि मेरो मिल्दैन होइन, त्यो एउटा मिल्नुलाई चाहिँ एउटा जुर्नै पर्दो रहेछ। कसै कुनै कुराको सङ्गठन एउटा जुन राजनीतिक होस्, चाहे त्यो घर परिवारभित्रको एउटा मेलमिलाप होस्, चाहे त्यो दाजुभाइको भेटघाट होस्, जुनै कुराको पनि एउटा समयको चाहिँ एउटा मिल्नु पर्दो रहेछ। समयलाई तपाईँले यो मिल्नु पर्छ, समयलाई तपाईँले कसरी नियन्त्रण गर्नुहुन्छ, कसरी तपाईँले त्यसलाई बयान गर्नुहुन्छ समय भनेको चाहिँ?
समय त यस्तो गतिशील छ है, यसले त पर्नै पर्ने। जस्तै मलाई चाहिँ के लाग्छ भने अब हिजो आज आइतबार होइन, हिजो शनिबार थियो, शनिबार त फेरि आउँछ, तर आज कति तारिक हो?
हजुर, आज
आज 2 तारिक भयो होइन, तर अब मार्चको 1 तारिकको शनिबार आउँदैन होइन, छोडेर गइसक्यो नि होइन।
2 तारिक भयो। आउँदैन।
तर त्यो हिजो नै मैले कुनै एउटा इम्पोर्टेन्ट चिज चाहिँ होइन मैले गरेको भए, हिजो नै गरेको भए त्यो गरेको गरेको हुन्थ्यो।
हजुर
अब आज गरेँ भने हिजो त गरिनँ नि मैले, हिजोले त छोडिसक्यो होइन।
हजुर
त्यसैले यो समय एकदम गतिशील छ, उहिलिरहन्छ र त्यसलाई चाहिँ हामीले ठ्याक्कै त्यही बेलामा समाउन सक्यो भने सायद सफल मान्छेहरू चाहिँ उनीहरू होला। अब म चाहिँ फेरि अलि लेजी छु कि समयलाई म समाउनै सक्दैन, तर पनि मैले के गर्छु भने त्यो फुर्सद जस्तो अलिकति भयो भने चाहिँ केही न केही चाहिँ मलाई गर्न मन लाग्छ। जस्तै अलिकति भए पनि पढ्न मन लाग्छ मलाई होइन, लेख्न मन लाग्छ, म अलिक धेरै पढ्छु। त्यो आजभोलि चाहिँ पहिले जस्तो किताबै पढाएर पढिँदैन कि, अनि मोबाइलै हेरिरहेको देख्छ मान्छेले देख्नु चाहिँ, तर मोबाइलमा म चाहिँ पढि नै राखेको हुन्छु।
हजुर है,
त्यो त्यो त्यसै त्यो युट्युबहरू त्यसै अथवा फेसबुकमा त्यसै तल रोल डाउन गरेर होइन हेरेर त्यसरी भन्दा पनि म प्रायः अलिक राम्रो राम्रो आर्टिकलहरू भिडियोहरू आयो भने म हेर्छु, पढिरहेकै हुन्छु।
यो समयलाई एकदम मूल्य मान्नुहुने होइन, त्यो मूल्य समय चाहिँ मलाई दिनुभयो, त्यसमा धेरै आभारी छु, धन्यवाद।
हजुर हजुर हजुर।
मेरो फेरि पनि अब केही छुटेको छ भने यो भाइ, तपाईँले मलाई त सर सर भन्नुहुन्छ, तर अब भाइ नै हो, केही एउटा भन्न चाहनुहुन्छ भने प्लिज।
अब मेरो त्यस्तो केही छैन, तर तपाईँलाई फेरि पनि बोलाइदिनु भयो तपाईँको कासमा, अनि आफ्नो मेरो मनको कुराहरू। अब मैले त झन्नै झन्नै कुराहरू राख्न पनि बिर्सिएको रहेछु होइन, हिजोको विगतको कुराहरू, हिजोको पोलिटिक्सहरू झन्नै अनि त्यो तपाईँले सोध्नुहुँदा अरे भन्ने जस्तो भयो क्या, एकदम रिकल भयो त्यो होइन।
है, रिकल भयो।
अनि त्यो झन्नै बिर्सिएको कुराहरू अनि मलाई चाहिँ आज मलाई भन्न एक खालको पोजिटिभली बाध्य बनाउनु भयो होइन।
हजुर,
अनि आज भन्ने जुन मौका मिल्यो, मलाई एकदम हल्का फिल भएको छ, यसको लागि धेरै धन्यवाद छ। र म जाँदा जाँदा अलिकति एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने, यो एकदमै सहज ढङ्गको कार्यक्रम हो यो, हाँसी ठट्यौली गर्दै गरिने कार्यक्रम पडकास्ट होइन, एकदमै बढी फर्मल पनि होइन यो होइन, होइन तर धेरै इन्फर्मल पनि होइन, बिचको।
हजुर, फर्मल पनि होइन, इन्फर्मल पनि होइन,
अब यो कार्यक्रम मार्फत चाहिँ म के भन्न चाहन्छु भने, नेपाललाई साँच्चीकै अर्थमा नेपाल बनाउनुको लागि चाहिँ त्यहाँको जनताहरू, नेपाली समाजलाई चाहिँ त्यो देशले साँच्चीकै अर्थबाट बुझ्नुपर्छ। त्यो जनता को हो त? त्यो जनता त मनोवैज्ञानिक हिसाबबाट, उसको बुझाइको हिसाबबाट, उसको भाषा, संस्कृति, इतिहास, बोलीचाली, यो हरेक हिसाबबाट त्यहाँको जनताहरू चाहिँ विभिन्न विभिन्न त्यो डाइभर्सिफाई भएर चाहिँ नेपाली समाज बनेको छ। विभिन्न जातहरू, विभिन्न जातिहरू अनि विभिन्न भाषीहरू, धर्महरू मिलेर चाहिँ नेपाली समाज बनेको छ। त्यो साँच्चैको अर्थमा भएको, साँच्चैको अर्थमा त्यो नेपाली समाजलाई जब देशले चिन्दैन तब देश अगाडि बढ्न सक्दैन। त्यसो हुनाले त्यो समाजलाई चाहिने किसिमको राजनीति, चाहिने किसिमको राजनीतिक लिडरसिपलाई चिन्न नेपाली समाजले ढिलो गर्नु हुँदैन।
हुँदैन।
अब पछिल्लो पटक म आफू पनि पहिचानवादी मोर्चाको एउटा कार्यकर्ता हुनुको हिसाबबाट के भन्न चाहन्छु भने, अबको देश चाहिँ पहिचानवादीहरूले लिड गर्नुपर्छ। किन भन्दाखेरि पहिचानवादीहरूले के भनेका छन् भने, बहुसांस्कृतिक समाजवाद, अबको नेपाली माटो सुहाउँदो, नेपाली समाज सुहाउँदो, नेपाली राजनीति सुहाउँदो र राजनीतिक विचार भनेको चाहिँ बहुल सांस्कृतिक समाजवाद हो। बहुल सांस्कृतिक भन्ने बित्तिकै सबै संस्कृतिहरू, किनभने मान्छेको अन्ततः गएर चाहिँ त्यो पहिचान चाहिँ संस्कृतिमा हुन्छ। जस्तै हिन्दू संस्कृति, किराँत संस्कृति, याक्थुङ संस्कृति, तामाङ संस्कृति होइन, यो सबै संस्कृतिहरू चाहिँ बहुल रूपमा, बहुलरूपी रूपमा चाहिँ नेपाली समाजमा बाँचिरहेको छ। यो नेपाली समाजमा बाँचिरहेको यो बहुलरूपी संस्कृतिहरूलाई चाहिँ साँच्चैकै अर्थमा तपाईँले स्वीकार गर्नुहुन्न, त्यसलाई सम्बोधन गर्नुहुन्न भने त्यहाँ सन्तुष्ट हुँदैन, समाज सन्तुष्ट हुँदैन। समाजलाई जब सन्तुष्ट गर्नुहुन्छ अनि मात्रै समाज विकासको लागि, देश विकासको लागि सम्पूर्ण जनताहरू चाहिँ एकदमै फुलेर अगाडि बढ्दो रहेछ। त्यो अर्थबाट पनि अब पहिचानवादी मोर्चा र वैकल्पिक नेपालको राजनीतिक शक्तिको रूपमा बढिरहेको छ। मैले दाबी उठाउनुपर्छ, यो दाबी गर्छु म।
उदाउनु पर्छ पनि। हजुर
त्यसो हुनाले तपाईँले एकपटक पहिचानवादी मोर्चाको
हजुर,
त्यसको दस्तावेजहरू होइन, त्यसको अवधारण पत्रहरू, त्यसको विचारहरू तपाईँले एकपटक कम्तीमा पनि हेरिदिनुहोस्, सम्झिनुहोस्।
हेर्नु हुन्छ। होइन, यो पहिचानवादी अस्ति नै मेरो पनि ठिक्कै यो जुधेर भएछ, तर मैले प्रवीण सरलाई पनि भनेको थिएँ, मेरो चाहिँ जहिले पनि छ है, किनभने मैले पनि गर्न चाहेको त्यही आफ्नो संस्कार संस्कृतिलाई नै अगाडि बढाउँदैछु र पहिचानले गर्ने भनेको त्यही हो।
हजुर हजुर
पहिचानवादीले गर्ने भोलि गएर मेरै हितको लागि गरेको तपाईँ हामीले होइन भनेपछि म यसमा जहिले पनि छु होइन। अब कार्य समितिभित्र नभए पनि समितिले मात्रै गर्छ भन्ने हुँदैन नि त, समिति बाहिरबाट पनि त ठेलठाल त हुनु पऱ्यो होइन। त्यसमा मलाई जानकारी आओस्, नेक्स्ट टाइम कहिले के के प्रोग्रामहरू छ त्यसमा सहभागी हुने मेरो पनि मौका पाऊँ है। अनि त्यसमा सहभागी भएर हामी फेरि अगाडि बढ्नुपर्छ भन्छु म। ल, धेरै धेरै धन्यवाद दाजु होइन। यतिको मिठो भयो आज कुराकानी, धेरै कुराहरू गरियो साहित्यिकदेखि लिएर पोलिटिक्समा मैले त झनै धेरै विस्तृत रूपमा हाम्रो जनमुक्ति पार्टीदेखि लिएर लिम्बुवान खोदेखि लिएर अहिले पहिचानवादीको अनि होइन त्यसको अलिकति एक अंश तपाईँ मार्फत मैले जानकारी पाएँ। धेरै धेरै धन्यवाद। यारिक यारिक नोगेन याक्थुम्बा भाषाबाट। ल, हस्त, नमस्ते, Thank you.
धन्यवाद।